दर्शकबिन, आज हामी यस्तो ठाउँमा जाँदैछौँ जुन ठाउँको बारेमा तपाईले पुरा भिडियो हेरिसकेपछि तपाईको आँखा अवश्य रसाउनेछन्।
हेर्न पारीको विकास देख्दा कस्तो लाग्छ तपाईँलाई?
हो दर्शकबिन, आज हामी नेपाल र चाइनाको बोर्डरसम्म यात्रा गर्दैछौँ,
यो बाटो छिचलेर जानुपर्ने चाइना।
जुन यस्तो ठाउँ भौगोलिक हिसाबले पनि चाइना भन्दा नेपाल अत्यन्तै सुगम देखिन्छ।
पारी अरुण नदीको किनारै किनार बाटो कुदाएको रहेछ चाइनाले, यता नेपालतिर त छैन नि।
चाइनामा भवन बनाउनको निम्ति कुनै ठाउँै नहुँदा पनि नदीको तीरमा पर्खाल लगाएर फुटबल ग्राउन्डभन्दा ठुल्ठुला बिल्डिङहरू बनाएर चाहिँ विशाल सहर बनाउन सफल भएको छ भने हाम्रो देश नेपाल किन यसरी पछि पर्यो होला?
अब के भन्ने, यत्रो ठुलो बिल्डिङ हेर्नु त यहाँ चाइनाको, यो चाहिँ नेपालको घर।
आज हामी त्यही ठाउँ जुन ठाउँ अथाह सम्भावना भएर पनि केही नभए झैँ एकदमै पिछडिएको ठाउँ नेपाल र चाइनाको सिमाना किमाथाङका सम्मको यात्रामा छौँ।
गम्बुट लाएर आउनुपर्ने रहेछ यतातिर त किमाथाङका आउँदाखेरि। ओह ओह थोक्कै छि मासला।
त्यही पारीका जनताहरू बिजनेस गरेर चिल्ला गाडीमा हुर्किँदै जीविकोपार्जन गरिरहेका छन् भने यता हाम्रो नेपाली दाजुभाइहरू चाहिँ अझै पनि कुटो कोदालो र डोको नाम्लो गरेर जीविकोपार्जन गर्नु परेको छ।
दाइ हुनुहुन्छ ऊ पारिबाट चाहिँ गाडी गुडिरहेको छ, यता चाहिँ डोको बोकेर यसरी हिँड्नुपर्ने अवस्था छ, देख्न सक्नुहुन्छ। यो चाहिँ चाइना हो, पारी गाडी गुडेको चाहिँ सन न यस्ता।
तर हामीले इतिहास पल्टाउँदै जाने हो भने यसको ठिक उल्टो थियो। हो, चाइना तिब्बतबाट कैयौँ मानिसहरू चाहिँ कामको खोजीमा नेपाल आउने गर्थे।
भनेपछि पहिला चाइनिज मान्छेहरू यहाँ नेपालमा काम गरेर आउँथ्यो, हजुरबाको पालादेखि नै यहीँ।
आज त्यही ठाउँले कसरी विकासको आँधीबेरी ल्याउन सक्यो र हाम्रो देश नेपाल कसरी पछाडि पर्यो,
घर चाहिँ कता हो हजुरको? घर किमाथाङका?
आज हामी त्यही ठाउँसम्मको यात्रा गर्दैछौँ
ओहो, कहाँबाट जाने यार?
अनि देखाउनेछौँ चाइनाको प्रत्यक्ष विकास र नेपालको विकटता।
साथीहरू, यो पारी देखिएको गाउँ चाहिँ यो चाइना तिब्बतको गाउँ हो र यता तल देखिएको पनि यो चाइना तिब्बतै हो भने यता पारिपट्टि पनि तिब्बत हो, त्योभन्दा वारिपट्टि चाहिँ यी घरहरू चाहिँ यो घरहरू चाहिँ नेपालको हो।
के हाम्रो देश नेपाल साँच्चीकै विकास नहुने नै हो त? आखिरी किन त्यही पारिपट्टि त्यत्रो धेरै विकास हुँदाखेरि पनि त्यो विकासको छायाले अलिकति पनि भेटेन?
अब यता वारी चाहिँ डोकोमा सामान बोक्नु पर्दो रहेछ यसरी भने पारी चाहिँ सरर गाडी कुट्दो रहेछ।
अझ भनौँ, त्यही पारिपट्टि खोलाको तिरैतिर पर्खाल उठाएर चाहिँ चिल्ला चिल्ला गाडीहरू चिल्लो बाटो छ भने यता वारी हाम्रोपट्टि हिँड्ने पैदल हिँड्ने एउटा बाटोसम्म छैन।
तर यता र उता घुम्दा घुम्दै गाउँ घुमिसक्यो। कता हो दाजु बाटो? यताबाट पुगिन्छ। अब सिमाना चाहिँ कता हो? चाइना बोर्डरसम्म जाने बाटो शुद्ध रहेनछ गतिलो, अनि के खोक्नु हो नेताहरूले यस्तो र उस्तो बनाउँछन् भनेर। अब यहाँ अचम्म लाग्दो कुरो चाहिँ के भयो भने यहाँ चाहिँ बाटै हरायो। पारिपट्टिबाट सनन गाडी कुदिरहेछ, नेपालबाट चाहिँ मान्छे हिँड्ने बाटो पनि हरायो।
दर्शकबिन, आजको यो भिडियो अत्यन्तै अत्यन्तै हेर्नै पर्नेछ र हेरिसके पछाडि यदि तपाईहरूले पुरा भिडियो हेर्नुभयो भने पक्कै पनि आँखा रसाउनेछन्।
मलाई रुन मन, मलाई भगान फुटेर आइरहेछ र पनि म मनलाई सम्हालेर
आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने सम्पूर्ण जानकारी समेटिएको छ र अहिले बन्दै गरेको जुन नेपालदेखिको चाइना जोड्ने बाटोको अवस्था कस्तो छ यसको बारेमा पनि पुरा डिटेल रूपमा दिएको छ।
तिमी तारे भिर आमामामा भिर पनि यस्तो मुटु नै काम्ने खालको छ त यार।
भिडियो अलिकति लामो छ तर सम्पूर्ण कुराहरू समेटिएको छ र यो भिडियो हेरिसके पछाडि नेपाल पछाडि पर्नुको कारण के जस्तो लाग्यो र अब यो नेपाललाई अगाडि बढाउनको निम्ति के गर्नु पर्ला, किनभने भौगोलिक हिसाबले हेर्दाखेरि चाइनातिर भिरै भिर छ भने नेपालतिर अलिकति सहर बस्न सक्ने ठाउँ छ, तर पनि किन पछाडि पर्यो होला? त्यहाँ गइसके पछाडि खाने बस्ने सुविधा लगायत विभिन्न जानकारीहरू समेटिएको छ। अन्तिमसम्म हेरी भिडियोलाई सक्दो सेयर गरी नेपाल सरकार समक्ष पुर्याउनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी घन्टी पनि प्रेस गर्न नछुटाउनु होला भन्दै लागौँ आजको यात्रातर्फ।
दर्शकबिन नमस्ते, सम्पूर्णमा स्वागत छ। आज चाहिँ नेपाली राइडर किमाथाङका राइडमा छ, जुन चाहिँ तीन देशको सबैभन्दा छोटो दूरीमा तीन देशलाई जोड्ने मार्ग पनि हो, जुन कोशी राजमार्ग अन्तर्गत पनि पर्दछ। विराटनगरको जोगमुनी भन्सार इन्डियादेखिको चाहिँ धरान धनकुटा सङ्खुवासभा हुँदै यो चाहिँ सङ्खुवासभाको किमाथाङका यानि कि चाइना बोर्डरसम्म जोड्ने यो कोशी राजमार्ग अन्तर्गत पर्दछ। र यो राजमार्गमा चाहिँ हामीले किमाथाङका राइड भनेर चाहिँ यात्रा सुरु गरेका थियौँ इटहरीबाट, तर हामीले चाहिँ बाइक यहाँसम्म ल्याउन सफल भयो, जुन यहाँ बाइक राखेर अब चाहिँ हामी पैदल मार्ग सुरु गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, सक्दो सेयर गर्नुहोला। अब पैदल यात्रा कस्तो हुन्छ, किमाथाङका राइड यानि कि नेपालदेखि चाइनासम्मको चाहिँ यात्रा कस्तो हुन्छ। अब यहाँदेखिको हाम्रो यात्रा चाहिँ पैदल सुरु हुँदैछ। हामीले चाहिँ लिङ्गमदेखि 10 किलोमिटर अगाडि यो अक्करे भिरमा चाहिँ बाइक राखेर पैदल यात्रा सुरु गर्दैछौँ, किनभने यहाँ अगाडिपट्टि बाटो झरेको, भिर झरेको कारणले गर्दाखेरि यहाँदेखि अगाडि बाइक जाँदैन भनिसके पछाडि हामीले यहाँ जबरजस्ती गरेनौँ र यहीँनिर चाहिँ हामीले बाइक राखेर चाहिँ यसरी जाँदैछौँ। र खुसीको कुरा, नेपाली राइडरको चाहिँ सबैभन्दा फर्स्ट टाइम चाहिँ यो किमाथाङका नेपालदेखि चाइना जोड्ने जुन सङ्खुवासभाको बोर्डरसम्म चाहिँ नेपाली राइडरको बाइक फर्स्ट टाइम आएको रहेछ। यो खुसीको कुरा हो। अब हाम्रो यात्रा चाहिँ यहाँदेखि सुरु हुँदैछ। अब बाइकलाई चाहिँ यही डिलमा छोडेर अब चाहिँ पैदल यात्रा सुरु हुँदैछ। अब राम्ररी बस है प्यारी, मेरी प्यारी हो नि त। अनि अब चाहिँ यात्रा सुरु भयो। असली यात्रा भनेको चाहिँ अब सुरु हुन्छ हाम्रो। र यो चाहिँ भिरै भिरको बाटो, सेल्फी खिच्दै पुरा चाहिँ हैन भिडियोहरू बनाउँदै अबको यात्रा चाहिँ सुरु हुनेछ। बस्दा बस्दा बाइकमा ढाड सड्केको थियो, बडाङ र बुडुङ उफारेर अब चाहिँ ढाड केही तङ्ग्रिने भयो, नसाहरू केही खुल्ने भयो। यस्तो अक्करे भिरहरू कोपेर चाहिँ यसरी अगाडि लगिएको छ। बाटो डेन्जर छ यो बाटो चाहिँ, जुन सङ्खुवासभाको किमाथाङका चाइना बोर्डर किमाथाङका राइटको क्रममा चाहिँ अब राइट साइड सिद्धियो, अब पैदल मार्ग सुरु हुँदैछ। र हेलमेटलाई चाहिँ अलि परेसम्म भयो भने लगौँ न भन्ने लागेर हेलमेट चाहिँ परेसम्म लाँदैछौँ। र बाटो बाइक त अझ यता आउने रहेछ, तर हामीले चाहिँ अब अलिकति भए पनि खिच्दै खिच्दै हिँडौँ। यहाँ काम हुँदैछ, काम गरेको क्लिपहरू पनि खिच्दै हिँड्न सजिलो हुन्छ नि त, बाइकमा भन्दा यसरी हिँड्नुको मजा अलग छ फेरि। त्यो भएर चाहिँ त्यहीँनिर बाइक राखेर हामी चाहिँ यसरी पैदल हिँड्दैछौँ र यस्तो झरनाहरूको दृश्य निहाल्दै। यहाँ अगाडि चाहिँ आर्मीहरू पुरा बन्दुक लिएर बसिरहेछन् यसरी। अब यहाँदेखिको बाटो चाहिँ अब कस्तो छ कुनी, हिँडेर जाने पनि अब हेरौँ कस्तो छ। सर अगाडि पैदल त जान सकिन्छ नि होइन? बाइक पनि जाने रहेछ हिजो अस्तिको दिन भए त नि। यहीँदेखि हो जाने? ल thank you sir. आज कति घन्टामा पुगेला किमाथाङका?
हिँड्दै जानुहुने? हिँड्दै यहाँबाट त लाग्छ 3-4 घन्टै लाग्छ।
भनेपछि आउन त राति हुने रहेछ क्या र हो। अब हेरौँ कस्तो हुन्छ। यहाँ आर्मी सरले चाहिँ आम्मामामा यसरी चाहिँ कामहरू भइरहेको रहेछ यहाँ। गुडु परो यो ब्लास्टिङ हानेको कारणले गर्दाखेरि चाहिँ यति धेरै माटोहरू ढुङ्गाहरू यसरी झरेको छ। त्यो भएर चाहिँ ओहो कहाँबाट जाने यार, गाह्रो भयो त हौ जिन्दगीमा। हेर्नु त यहाँनिर यस्तो छ बाटो, चाइना जाने बाटो, कुकुरहरू पनि बिस्तारै आउँदैछन्। अब यहाँदेखिको सर यत्रो यस्तो रहेछ अनि यो त कहिल्यै खुल्दै खुल्दैन नि, यो त कति दिन लाग्छ यो खुल्न त, कम्तीमा 10 दिन लाग्छ भन्ने जानकारी प्राप्त भयो। अब हामी त अब लक्की त लक्की नै हो, यहाँसम्म भए पनि ल्याइयो। अब 4 घन्टा जतिमा त पुगिन्छ भन्ने कुरा छ, तर आर्मी सरले भनेको कुरा अब आर्मीको हिँडाइमा त हामी हिँडिँदैन, खिच्दै खिच्दै बिस्तारै हिँड्छौँ हामी त, गफ गर्दै गर्दै हिँड्ने हो नि त। त्यो भएर अब उहाँहरूको हिँडाइ जति हामी हिँड्न सकिँदैन।
चट्टसँगले जोस देश विकास हुँदैछ, खुसी लाग्छ। हाम्रै पालामा म नमर्दैखेरि यो बाटो पिच भएर सननन गाडी कुदेको देख्न चाहन्छु। यही नै छ सपना मेरो चाहिँ। के गर्ने, मरेर जानुपर्छ जिन्दगीमा, बाँचिराख्न पाए नि हुन्थ्यो नि। यस्तो राम्रो खोला आयो सललल, यो चाहिँ हिमालबाट बगेको पानी हो, यो चाहिँ देख्न सक्छौँ यहाँनिर। अब हामी पार भइसक्यो एउटा खोल्सा। अब साथीहरू अगाडि गइसके। हामीले यहाँनिर चाहिँ क्याम्प भेट्यो, यहाँनिर चाहिँ हामी हेलमेट राख्छौँ अनि अगाडि बढ्छौँ। किन हामी चाहिँ यहाँनिर अलि अगाडि क्याम्पमा चाहिँ हेलमेट राखेर अनि मैले चाहिँ एक्स्ट्रा कपडाहरू थियो, एक्स्ट्रा पावर ब्याङ्कहरू थियो, त्यो राखेर अनि म चाहिँ पैदल यात्रा सुरु गर्दैछु। अब हेरौँ कस्तो छ बाटो। आज कसैले भन्नुहुन्छ आज घुरिन्छ भन्नुहुन्छ, कसैले चाहिँ भन्नुहुन्छ होइन आज घुरिँदैन, कहाँ घुर्नु भन्नुहुन्छ। अब घुर्न भ्याइन्छ भ्याइँदैन, अब के कस्तो छ बाटोको सम्पूर्ण जानकारी हामी तपाईहरुलाई गराउने नै छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, सक्दो सेयर गर्नुहोला। नेपाल, भारत र चाइना जोड्ने यो छोटो बाटो, जसलाई चाहिँ हामीले किमाथाङका राइट, किमाथाङका जुन चाहिँ चाइना बोर्डरसम्म सिमाना जोडिएको मार्ग हो। हुन त अन्य दुईटा जति अन्य बोर्डरहरू पनि छ अरे, तर ती चाहिँ अघोषित रूपमा भने किमाथाङका बोर्डर चाहिँ घोषित रूपमा नै हो। हामी किमाथाङका जान्छौँ, त्यहाँको अवस्थाको बारेमा देखाउँछौँ। नेपालपट्टि चाहिँ विकास छ कि चाइनापट्टि चाहिँ विकास छ त, झट्ट हेर्दा के देखिन्छ जस्ताको तस्तै हामी देखाउँछौँ। यसरी हामी बाटै बाटो हिँड्नुपर्छ भन्ने पनि जानकारी पाइयो, यही बाटै बाटो। अब हेरौँ कति समय लाग्ने हो हामीलाई किमाथाङका पुग्नलाई। र तपाईँहरूलाई एउटा जानकारी पनि गरौँ। यहाँनिर 10 बजेर 18 मिनटमा हामी हिँड्यो, ठ्याक्कै 10 बजेर 18 मिनट भएको छ। हामी चाहिँ यहाँ बाइक राखेको ठाउँदेखि अलि वरतिर हेलमेटहरू राखेर हिँड्यो। अब कति बजे पुगिन्छ त, ठ्याक्कै 10:18 त यहाँदेखि हिँड्यो किमाथाङका। त्यसको पनि डिटेल हामी दिनेछौँ, कुन कुन ठाउँ भेट्दो रहेछ, त्यहाँ ठाउँको वासस्थितिहरू कस्तो छ, सम्पूर्ण जानकारी हामी तपाईँहरूलाई दिनेछौँ। हामी सँगै रहनुहोला, सब्सक्राइब गर्नुहोला प्लिज। हेर्न भ्याउनुहुन्न, लामो भिडियो हेर्न भ्याउनुहुन्न, कतिपय आफ्नो कामको व्यस्तता हुन्छ, म बुझ्छु, तर प्लिज सब्सक्राइब चाहिँ गरेर सपोर्ट गर्नुहोला है। को कोले सब्सक्राइब गर्नुभएको छ भन्नुहोला, तपाईँहरूको लागि पनि केही न केही म लिएर आउँछु। जसरी मलाई 17-18 वर्ष लाग्यो एउटा युट्युबको करियरमा थोरै घुँडा टेक्नलाई, पाइला सार्नलाई, त्यो नहोस् भन्नको लागि एउटा एउटाजनालाई चाहिँ म बिस्तारै सपोर्ट गर्दै जानेछु। अब त्यसमा यो गर्छु ऊ गर्छु भनेर ठुलो कुराहरू म गर्दिनँ, फेरि अहिले नै ठुल्ठुलो कुराहरू म गर्दिनँ, तर गर्न चाहिँ गर्नेछु। यहाँ अगाडि आएपछि एउटा अत्यन्तै सुन्दर यो ठाउँ आइपुग्यो, बबालै दामी हेर्न सक्नुहुन्छ। ओ my God, यस्तो छेडीबाट छेडेर जानुपर्छ चाइना जानको लागि, हेर्न सक्नुहुन्छ। ओ my God, यस्तो भिरबाट बिचबाट काटेर निकालिएको छ बाटो चाहिँ। यस्तो बाटोबाट हामी हिजो यस्तै यस्तै बाटोहरू छिचोल्दै छिचोल्दै आएको, तर पैदल हिँड्दा जस्तो मजा हुँदैन। यसरी बाइकमा सबै कुराहरू देखाउन सकिँदैन, किनभने अगाडि चिउडामा हेलमेटमा हुन्छ क्यामेरा, अनि त्यहाँ जे देखिन्छ गुडुडुडु खिच्दै हिँड्ने हो। तर यसरी क्यामेरा घुमाई घुमाई वरिपरिको दृश्यहरू देखाउन चाहिँ सकेको थिइनँ। अब हेलमेटहरू क्याम्पमै राखेर एक्स्ट्रा सामान ती राखेर म चाहिँ यसरी थोरै खानेकुराहरू अनि पावर ब्याङ्क एउटा यसरी बोकेर हिँडिरहेको छु। झोला चाहिँ अब बोकौँ न भनेर बोकेँ, ती पावर ब्याङ्कहरू यही ज्याकेटको गोजीमा हाल्दा नि हुन्थ्यो हुन त, तर अलिकति झोला बोकेपछि फिल अलग आउँछ नि त, होइन साथीहरू? स्यास्या हुन थाल्यो त यार, हट्टेरी लाजै हुनुभयो, काट्नु पऱ्यो भिडियो। यहाँ अगाडिको भिड हेर्न सक्छौँ, अत्यन्तै यो मुटु काम्ने खालको चाहिँ भिड रहेको छ, हेर्न सक्छौँ। आमामामा कस्तो डेन्जर। यतिखेर चाहिँ यस्तो डेन्जर बाटोमा आइपुग्यो, यस्तो डेन्जर बाटो हेर्न सक्नुहुन्छ। यो बाटो छिचलेर जानुपर्ने चाइना कस्तो डेन्जर छ हेर्नु त। ओहो हो, स्यास्या हुन थाल्यो हामी। र हामी जानुपर्ने चाहिँ यहाँबाट यसो यसो हो त हिमाल काटेर अगाडि जानुपर्ने अरे, यस्तो छ। तिमी तारे भिर म त लहरा, म त छाँगा, म त पहरा। उहु, रमाइलो छ जिन्दगी। के गर्ने, म मर्छु भन्ने चाहिँ लाग्दैन थियो भने चाहिँ प्रायः म घुम्दिनँ थिएँ, आनन्द सुतिरहेको थिएँ। मर्छु भन्ने लाग्छ मलाई म, किनभने हाम्रो देशको नेताहरू जस्तो होइन कि मर्छु भन्ने भुलेर लुट्नको लुट्न लुट्नको लुट्न। घरिघरि त मलाई अचम्म लाग्छ क्या, यस्तो राम्रो सुन्दर यो दृश्यहरू। आमामामा कत्रो ब्लास्टिङ गरेर रहेछ यार यहाँ त। यो त ब्लास्टिङ पनि डेन्जर रहेछ यार। यो ढुङ्गा सलाएर चिप्ल्यो भने जिन्दगी गयो होइन। रक्षा गर प्रभु, रक्षा गर हामी सबैको। अनि एउटा कुरा म भन्दै थिएँ नि तपाईँहरूलाई, तपाईँको बुबा आमाले चिटिङ गर्छ भन्ने लाग्छ? लाग्दैन नि त होइन। बुबा आमाले जहिले छोराछोरीको भलो चिताउँछन् होइन। तर दुःख के छ भने हाम्रो देशको नेताहरू, हाम्रो देशको सरकार भनौँ न, सरकारको विरुद्धमा बोल्न खोजेको होइन, जे देखिएको छ त्यही भनेको मैले। हामीलाई विश्वास छैन क्या सरकारले भ्रष्टाचार गर्छ। एउटा सानो इक्जाम्पल म दिन्छु, जस्तो सरकारी गाडीहरू तपाईँ कुदेको देख्नुहुन्छ होइन, हो त्यही सरकारी गाडीबाट नै भ्रष्टाचार हुन्छ क्या। सानो इक्जाम्पल जो सबैले बुझ्न सक्ने भाषा भनेको, किनभने सरकारले त कमसे कम मिनिमम खर्चमा एडजस्ट गर्नुपर्ने होइन, मिनिमम खर्चमा पेट्रोलहरू खर्च गर्नुपर्ने, मिनिमम खर्चमा चाहिँ त्यसको चाहिँ मर्मत सम्भार खर्च, जस्तो गाडीको कुरा गर्दैछु, गर्नुपर्ने हो नि त, किनभने आफ्नै घर हो नि त देश त होइन। त्यो सोच्दैन क्या, लुट्नु कसरी हुन्छ। 2000मा बनिने बाइकको बिल 15,000 14,000। म पनि बाइकको ग्यारेज मेकानिक हो, मलाई पनि थाहा छ बिल कसरी काट्न लाउँथे सरकारी कर्मचारीले भन्ने कुरो मलाई राम्रोसँग थाहा छ क्या। यो बारेमा कसैले भुक्नै पर्दैन, कसैले खोक्नै पर्दैन, राम्रोसँग थाहा छ। एउटा सानो इक्जाम्पल मैले तपाईँहरूलाई बुझ्ने भाषा मैले भनिदिएको। मेरो कुरो कस्तो लाग्यो चित्त बुझ्यो भने हो भन्नु होला, होइन भने होइन भन्नु होला, बकवास भन्नु होला, मलाई मतलब छैन। मलाई राम्रै भन्नुहोस् र मैले भनेको हरेक कुरा राम्रो हुन्छ भन्ने पनि छैन। मै सर्वे सर्व, मै भगवान् होइन। हेर्न सक्नुहुन्छ आमामामा यस्तो भिडबाट लछारेर चाहिँ बाटो लगेछ, यसरी ढुङ्गा पछारेर तल पुर्याइदिएको छ यसरी भिरको।
साँची राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई बाँधी राखौँ।
यहाँनिर अगाडि आएपछि ठुला ठुला रुखहरू भेटिए। यस्तो जङ्गल घारी छिचल्दै म चाहिँ निरन्तर अगाडि बढिरहेको छु। हेर्न सक्नुहुन्छ गुराँसहरू पनि ठाउँ ठाउँमा फुलेका छन्। यहाँनिर फुलहरू बाटामा झरेको पनि देखिरहेका छौँ। यही त छ जिन्दगीको असली मजा यात्रा गर्नुको। यता चाहिँ खालि ट्र्याक ओपन मात्रै गरिएको रहेछ। यो बाटो चाहिँ हामी हिँडेको आधी घन्टा जस्तो भयो र अलिकति सास पनि बढिरहेको छ। र यो जुन बाटोको आकृति जुन हेर्दाखेरि यो ट्र्याक ओपन मात्रै गरिएको हो र यसको स्तर उन्नति जुन ठाउँमा हामीले बाइक राखियो त्यो ठाउँदेखि नै स्तर उन्नति गरिँदै ल्याएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ ब्लास्टिङको कारणले गर्दाखेरि बाटो अवरुद्ध भएर हामी यसरी पैदल यात्रा गर्दैछौँ। सम्भवतः तपाईँहरू आउने बेलासम्ममा यो बाटोमा तपाईँहरू आफ्नै साधनमा आउन सक्नुहुनेछ। यस्तो छ यहाँको चराचुरुङ्गीको आवाज, चिरबिर चिरबिर आवाज सुन्दै यी पातहरू सरप सरप बजेको होइन, यसको फिल अलग छ नि त। त्यतिखेर त्यो सहर, त्यो बजार, त्यो क्राउड, कोलाहल होइन बाट मुक्त भएर हिँड्नुको मजा नै अलग छ।
यस्तो छ यहाँको माहौल। बहिनी कहाँदेखि आएको? किमाथाङ्काबाट? कति बजे बिहान हिँड्यो?
अन्त 8 बजीतिर।
8 बजे। कति मान्छे 10 10:30 भयो भनेपछि 9 10 2.5 घन्टामा हामी जान त सबै उकालै हो।
उतासम्म छ, त्यहाँबाट अलिकति उकालो छ।
उकालो।
माथि डाँडासम्म।
घर चाहिँ कता हो हजुरको?
किमाथाङ्गा नै।
घर किमाथाङ्का?
अँ।
हामीलाई कति घन्टा लाग्ला
2-3 घन्टा लाग्छ होला।
जानलाई?
अँ।
मेरो साथीहरू देख्नुभयो अगाडि जाँदै थियो दुईजना।
अँ, उता पर भेटेको थिएँ।
कति पर किमाथाङ्का अनि यता कता?
यहाँ। यहाँ बाबाको साथी गर्नु जान आँटेको।
ए ल ल ल ल, यहाँ किमाथाङ्काबाट 2.5 घन्टामा यहाँ बहिनी चाहिँ आइपुग्नु भएको छ।
हुन्छ।
भनेपछि हामीलाई लगभग 3.5 घन्टा जति चाहिँ लाग्ने देखियो। हामी जानुपर्ने चाहिँ यो अरुण नदी जता जता घुमेको छ त्यतै जानुपर्ने। अरुण नदीको पारिपट्टि चाहिँ चाइना पर्छ अरे, अनि वारिपट्टि चाहिँ किमाथाङ्का भन्ने कुरा छ। अब ठ्याक्कै के हो अब देखाउने नै छौँ, प्रतीक्षा गर्दै गर्नुहोला। र ठाउँ ठाउँका सिनहरू पनि त हेर्नु छ हामीलाई होइन। एकैचोटि किमाथाङ्कामा पुगेर ल गाइस किमाथाङ्का आइपुग्यो भन्नु पनि सक्थ्यो नि त, तर बाटोको भ्यू पनि त हेर्नु छ। त्यो भएर यसरी जाँदैछौँ। सत्य नै सास बढेको अवस्था छ। यो ज्याकेट पनि झोलामै हालेर, झोला फेरि गरम हुन्छ, झोलामा हाल्ने बेला आयो ज्याकेट पनि। बाटै बाटो। दर्शकबिन, हामी यात्राकै क्रममा छौँ र यहाँनिर यात्रा गर्दै आउँदा अलि ओर आइसके पछाडि यस्तो ठुलो ब्लास्टिङ गरेको ठाउँ भेटियो। यसरी ठाउँ ठाउँमा चाहिँ ट्र्याक ओपनकै क्रममा पनि ब्लास्टिङ मार्फतै यसरी ट्र्याक ओपन गरिन्छ। र ब्लास्टिङ भनेको चाहिँ यहाँ ढुङ्गो खोपेर बारुदहरूको जुन अब बम भनौँ न, सिधै भन्नुपर्दा बम मार्फत चाहिँ यसरी पहराहरू झारेर ट्र्याक ओपन गर्ने गरिन्छ, जुन काम चाहिँ नेपाली सेनाले गरिरहेको छ। आमामामा भिड पनि यस्तो मुटु नै काम्ने खालको छ त यार, भिड पनि यस्तो भिड खोपेर अनि चाहिँ बाटो निर्माण गरिएको छ, हेर्न सक्नुहुन्छ। ओहो, त्यतिकै छ त चाइना जानलाई। यो चाहिँ चाइना जाने बाटो है साथीहरू। यसरी चाहिँ म भटाभट हिँडिरहेको छु। ट्र्याक ओपन छ तर पनि यसरी हिँड्नु परेको छ जिन्दगीमा। ओहो my God, परदेखि हेर्दा त ठिकै देखिन्छ, यहीँनिरबाट त माथि सिधा नजरले हेर्नै नसक्ने खालको रहेछ। उँधो उस्तै छ फेरि, हेर्न सक्नुहुन्छ। आमामामा बबाल। हट्टेरी मुटु नै ढुकढुक भएर खुट्टा नै लरपरिसक्यो हो साथीहरू। हो हेर्न सक्नुहुन्छ यहाँ ब्लास्टिङ गरेर कत्रो ढुङ्गा पड्काएको छ। हैट कडा यार, डरै मर्दो भइसक्यो जिन्दगीमा। हुहु, कत्रो कत्रो रुखहरू छ, यस्तो बबाल बबाल रुखहरू जिन्दगीमा झ्याउ पलाएको रुखहरू यस्तोमा त चढ्न पनि सकिँदैन होला यार। हैट, यतातिर यो निगालो भन्छ कि के भन्छ कुनि, यस्तो छ। मुनि मुनि चाहिँ पुरै यस्तो छ, ठुल्ठुला रुखहरूको बिच बिचमा यस्तो छ बाटो। दर्शकबिन, अझै हामी अगाडि नै पैदल यात्रा गरिरहेका छौँ। यी जङ्गल पुरै घनघोर जङ्गलको बिचबाट यहाँ कुनै घरहरू छैन। यहाँ तल तल यो बाँसहरू पुरै कचाकुचुक भएको देख्छौँ, सायद रेड पान्डाले कचाकुचुक पारेको हुनसक्छ। अनि भालुहरू पनि पाउँछ यो जङ्गलतिर, भालु, रेड पान्डाहरू, हरिणहरू लगायत अलि माथि माथि गयो भने यार्सा गुम्बाहरू पनि पाउँछ भन्ने कुरा छ। अब यो मोडबाट अगाडि कटेपछि यहाँनिर निकै ठुलो पानीको आवाज सुनिन थाल्यो यतातिर र अत्यन्तै अत्यन्तै गर्मी फिल भइरहेको छ। अब म यो ज्याकेट खोलेर झोलाभित्र लाउँछु। अब झोला थप गरम हुने भयो, टोपी पनि अब त गरम भइसक्यो यार। जिन्दगीमा हैन गाह्रो छ नि त यात्रा गर्नलाई। यहाँनिर देख्न सक्छौँ निकै ठुलो खोला रहेछ। अब यो खोलाको पानी हामी खान्छौँ। अनि आइया झन्डै भाँचियो खुट्टा। तपाईँहरूलाई भिडियो देखाउने चक्करमा भुइँमा खुट्टा ढुङ्गामा ठेस लागेर यार। यसरी चाहिँ खोला अति नै सुन्दर, यो हिमालबाट बगेर आएको पानी हो जुन देख्न सक्छौँ। एकदमै सफा पानी छ। र मेरो साथीहरू अगाडि भेटिनु भयो। म चाहिँ किन ढिलो भयो भन्दा म जहिले ढिलो गर्छु। झोला सानो पार्न थालेँ अनि त्यो भएर ढिलो भयो। अब यो खोला तरेर हामी अगाडि बढ्छौँ। खोलाबाट चाहिँ यसरी खोलो पार गरेर अनि हामी अगाडि बढ्छौँ। यस्तो छ पानी र म चाहिँ यसरी तरिराखेको छु। अति नै सुन्दर यो ठाउँ, बबाल मजा आइरहेको छ। यहाँ चाहिँ भड्के लगाएको रहेछ यसरी। अब यो पानी खाएर अनि अघि बढ्छु। भाइ पानी नखाने पानी। र अब हिँड्दै जाँदाखेरि चाहिँ अति नै तिर्खा लाग्यो, त्यो भएर अब म यहाँ पानी खाँदैछु।
साँची राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई। साँची राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई। तिमीलाई, तिमीलाई, तिमीलाई।
अब म यहाँ चाहिँ यो ज्याकेट पनि झोलाभित्र हाल्छु किनभने अति नै गर्मी भयो। भरे फेरि लेख लाग्न पनि सक्छ मलाई त।
हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
लेख लाग्यो भने चाहिँ तनाव हुन्छ फेरि, यो पुरै पसिनाले भिज्यो नि त।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो।
मखमली पछ्यौरी सानो मुहार छोपेको, लाग्दछ बादलभित्र जुनै हो कि लुकेको। जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो,
ल फाइनल्ली अब चाहिँ मजा आउने भयो जिन्दगीमा, होइन त? च्याट्टसँगले पावर ब्याङ्कमा चार्ज लगाइन्छ।
पनि बसेका छौ हाँसी कलेजी सेरो फेरो।
देख न चम्पा सुन न चम्पा, हाम्रा त हाम्रा बाहेक को छ र, सम्रानी हाम्रा।
अब चाहिँ यो अत्यन्तै उकालो बाटो आउन थाल्यो। माथि झर्ना परदेखि अघि देखिएको झर्ना चाहिँ त्यहाँ नजिकै नजिकै आइपुग्न लागेको छ।
साँची राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, बाँधी राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई,
यहाँनिर यतापट्टि निस्केपछि वाह, यहाँ झर्ना देख्न सक्नुहुन्छ, बवाल दामी झर्ना आइपुग्यो है। दर्शक पनि यतिखेर चाहिँ हामी यस्तो सुन्दर झर्ना भए ठाउँमा आइपुग्यो। बबाल ठुलो झर्ना छ, देख्न सक्नुहुन्छ, अति नै सुन्दर। अब हामी यो झर्ना काटेर अगाडि जाँदैछौँ। हेर्दै डरलाग्दो अजङ्गको छ झर्ना। बर्खा मासमा त कस्तो होला यस्तो, चैतको दिनमा त यस्तो छ झर्ना भनिसके पछाडि हामी यो झर्नाको दृश्य निहाल्दै निहाल्दै यसरी चाहिँ अगाडि जाँदैछौँ।
तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो, इसाराले बोलाउनु पर्दैन।
दर्शक पनि अब हामी यो सुन्दर झर्नाको दृश्यलाई निहाल्दै अब हामी यहाँदेखिको यात्रा अगाडि बढाउँदैछौँ। अति नै सुन्दर झर्ना। अब यसको दृश्य निहाल्दै अब यहाँदेखि निरन्तर अगाडि बढ्दैछौँ, किनभने हामीलाई पुग्नु धेरै टाढा छ। यस्ता झर्नाहरू त बाटैभरि भेटिन्छन्, तर बाटोको भित्तामा चाहिँ यो सम्भवतः पहिलो झर्ना हो, यति आकर्षक झर्ना चाहिँ। झर्नादेखि केही अगाडि गएपछि यस्तो हिमालहरू देखियो। झर्ना यहीँनिर नजिकै छ र यहाँदेखि उँधो हेर्दाखेरि के देखिन्छ, आमामामा, ओ my God, Nepal. यही भिर कटन गरेर चाहिँ किमाथाङ्काको बाटो चाहिँ जोडेको थियो। यही भिर चाहिँ ब्रेक थ्रु गरेर देख्न सक्नुहुन्छ, चट्टानलाई चाहिँ यसरी ब्रेक थ्रु गरेर चाहिँ यतापट्टि किमाथाङ्कादेखि आएको बाटोसँग जोडेको यही बाटो हो, जुन झर्ना भएको ठाउँमा ठ्याक्कै झर्ना कट्ने बित्तिकै यही ठाउँ हो, आर्मीले जोडेको ठाउँ। र यात्रा निरन्तर अगाडि नै बढिरहेको छ र मलाई चाहिँ थोरै भोक लागेर अब म यसरी चाउचाउ खान्छु, खट्टा चाउचाउ खाँदै हिँड्छु। यसको पनि मजा अलगै छ नि होइन। आहा, खुसबु खुसबु, भोक लाग्दाखेरि यहाँ हेर्नु जानुपर्ने यो डाँडाहरू त छिचलेर त हिमालदेखि उता पारिपट्टि जानुपर्ने सरर। अनि अब हेरौँ आज बास उतै हुन पनि सक्छ हाम्रो बास चाहिँ। लाली गुराँस फुलेको हेर्नु न, म तपाईँहरूलाई लाली गुराँस र उत्तिसको कहानी थाहा छ भने सुनाउनु ल। यहाँ अगाडि गाईहरू चरिरहेका छन्। यहाँनिर इन्ड पोइन्ट देख्न सक्नुहुन्छ। यहाँ झर्नाहरूतिर यहाँनिर ल्याएर जोडेको रहेछ बाटो चाहिँ। यो किमाथाङका साइडबाट उताबाट पहिल्यै खनेको रहेछ परपरारै, र यताबाट चाहिँ भर्खर आर्मीले यो जोडेको ठाउँ हो। यो चाहिँ ब्रेक थ्रु भएको भन्ने सुन्नुभएको थियो नि, सङ्खुवासभाको किमाथाङका जुन चाइना बोर्डरसँग जोड्ने बाटो ब्रेक थ्रु मात्रै भएको छ, जोडेको मात्रै छ बाटो, ट्र्याक जोडेको छ, तर सञ्चालनमा चाहिँ छैन। तपाईँहरू नझुकिनु होला, यस्तो छ अवस्था यहाँको। सट्टसँगले इन्ड पोइन्टबाट उता चाहिँ अब खतम बाटो छ। हामी त्यो झर्नाबाट थोरै अगाडि लागेपछि यहाँ हेलिप्याड पनि छ र बाटो इन्ड भएको छ, नयाँ भर्खर खनेको यो बाटो यहीँ रहेछ किमाथाङका जाने जुन बाटो जोडेको भन्थ्यो। तर यहाँदेखि उता चाहिँ विडम्बना, यिनै खच्चड घोडाबाट चाहिँ सामानहरू ढुवानी गरिन्छ। जति ब्रेक थ्रु गरे पनि बाटो जोडे पनि यही हो नेताहरूको। यो हेर्न सक्नुहुन्छ। अब यता जानुपर्ने हामी किमाथाङका। यहाँ केही बेर अगाडि आएपछि यस्तो सुन्दर गोठ देखियो, यहाँ हेर्न सक्नुहुन्छ। बाबाले सुन्दर छ, बनैभरि गुराँसहरू फुलिरहेका देख्न सक्छौँ ढकमक्कै। र यता तल चौरी गाईहरू चरिरहेको दृश्य पनि हामीले देख्न सक्छौँ। चौरी गाई यसरी बसिरहेछ एउटा अगार, अरू चरिरहेको पनि छन्। यसरी यसको चाहिँ यो झट्ट हेर्दा गाई जस्तो देखिन्छ तर पुच्छर ठुलो हुन्छ यिनीहरूको चाहिँ। यसरी केही बेर अगाडि आएपछि अरू चौरी गाईहरू यसरी चाहिँ अगाएर यसरी बसिरहेको हामी देख्न सक्छौँ। आनन्दको जिन्दगी छ यिनीहरूको होइन। यसरी लेकमा चरेको यो चौरी गाईको दुध दही घिउहरू चाहिँ निकै नै पोसिलो मान्ने गरिन्छ। बसिरहेको देख्न सक्छौँ। र यता म चाहिँ भोकाएको छु र केही चाउचाउहरू खाँदैछु। र यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ हाइड्रो पावरको लागि यहाँ यसरी चाहिँ यहाँबाट चाहिँ पानी उँधो लगिएको रहेछ। यसरी चाहिँ हाइड्रो पावरको दृश्य यहाँ देख्न सक्नुहुन्छ। यो सानो पाइपबाट चाहिँ तल लगेर सम्भवतः तल खोला बगरमा हाइड्रो पावर निकालेको हुनुपर्छ यसरी चाहिँ यसरी। र यहाँ चाहिँ ढकमक्कै गुराँसहरू फुलेको देख्न सक्नुहुन्छ। कतिलाई त यो वैशाखमा गुराँस हेर्नको लागि सङ्खुवासभा र तेह्रथुमको सिमाना तिनजुरे आउन मन होला होइन, कतै आइसक्नुभयो। अत्यन्तै सुन्दर यो दृश्यहरू निहाल्नुको आनन्द नै छुट्टै छ। यसरी खोलाको आवाज सुन्दै हामी अघि बढिरहेका छौँ। निरन्तरको यात्रा हाम्रो। र खोला बाढी आएको बेलामा यहाँ माथिबाट पुल पनि रहेको पाइयो। अब म चाहिँ यहाँ यो चाउचाउमा चाहिँ पानी हालेर खान्छु। यसरी यसरी पानी हालेर खाएपछि तिर्खा पनि मेटियो, भोक पनि मेटियो। 2 in 1। बबाल दामी। नाक लामो हुनु नि गाह्रो यार, नाकै डुब्यो। अब के गर्नु, फाल्नु भएन, भोक लागेको। हेर्नु यहाँ गुराँसहरू कति धेरै फुलेका छन्, यति धेरै यो गुराँसहरू दामी दृश्य मात्रै निहाल्दै हिँड्दैछौँ हामी, किन टिपिराख्नु होइन।
माया नभई बोलाउन के खाँचो।
मखमली पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र जुनै।
यसले हान्दैन दाइ, के ठाउँ भन्छ दाइ यसलाई? हजुर यो ठाउँ के ठाउँ हो? घुमगप्पा। ए घुमगप्पा। अब हामी के ठाउँ पुग्छौँ? अब के के ठाउँ आउँछ?
अब यहाँबाट तपाईँ हुदुङ पुग्छ, माथि डम्फरे चोक छ, अनि त्यसपछि उता लिपुन्जामा पुग्नु चाहिँ तपाईँलाई पुरा तपाईँले लिपुन्जा त्यहाँ भेट्छ होइन, त्यसो ठ्याक्कै किमाथाङ पुगिहाल्नुहुन्छ। अब एकैछिनमा पुगिहाल्नु।
कति घन्टा लाग्ला?
अब यसरी जानु हो भने त 1.5 घन्टा पर्ला, नत्र के फटाफट जानुहुन्छ भने पछि पो लाग्छ, 1 घन्टामा पुग्नु सक्छ।
एक घन्टामा यहाँदेखि घुङगोप्पा भन्ने ठाउँ आइपुगेछौँ हामी यतिखेर। यहाँ यो घर पनि तपाईँलाई बनाउनु भएको? ए यहाँनिर पनि अब केही समय पछाडि तपाईँहरू आउँदाखेरि लगभग लगभग यहाँनिर पनि पसल होटलहरू सञ्चालनमा आउँछ होला सम्भवतः। यो घुङगोप्पा भन्ने ठाउँ। अब यहाँदेखि कति बेर लाग्ला सर किमाथाङका?
यहाँदेखि तपाईँलाई ठ्याक्कै भन्नु पर्दाखेरि ठ्याक्कै 1.5 घन्टा सुई सुई।
सुई सुई हिँड्दाखेरि? अच्छा,
1.5 घन्टा। स्थानीयलाई चाहिँ यो गेच्याक भन्छ।
यो ठाउँको नाम चाहिँ के हो ठ्याक्कै? घेच्याक
त्यो झर्ना भनेको त्यहाँ झर्ना जब तपाईँ आउँदा गर्दा भेट्नुभयो त्यहाँ चाहिँ शीतलबाडी झर्ना भन्छ।
हो। आमामा साह्रै झर्ना त बबालै रहेछ त।
बबाल छ।
बर्खा मासको बेला त हिँड्न नि सकिन्छ के हो झर्नाले गर्दा। मलाई त झन्डै उडाइ पठायो उतै पछाडि।
यो बर्खामा पनि त्यत्रै हुन्छ कि हिउँको झरना हो? खासै बढी हुँदैन बर्खामा, हिउँको झरना हो नि त।
यस्तै हो
बर्खामा त भन न, बर्खामा त त्यो बाटोमा त पानी नै भेट्छ।
ए बढ्छ है।
अहिले पो त्यो अहिले पानी घट्दै गयो।
भनेपछि त गाडी धुनै नपर्ने रहेछ त्यहीँदेखि त झर्नाले, होइन
झर्ना म एकदम सहजको लागि एकदम होटल, एकदम होमस्टे, होमस्टेको लागि खाना बस्न सबै बवाल, स्टोर रुम सबै हुन्छ बवाल।
है? भनेपछि खाना बस्न सहितको बबाल दामी ठाउँ। ओहो ल, अब केही समय पछाडि अब लगभग लगभग
त्यस्तो त भनेर केही समयपछि भने यो नयाँ वर्षभित्र हामी सुचारू गर्ने हो।
है। ल त्यसो भने त यहाँ बिचमा त खाना बस्नेको ठाउँ रहेनछ, यहाँ पाइने भएछ। साह्रै रमाइलो ठाउँ। अब हामी यहाँनिर चाउचाउ खान्छौँ अनि अगाडि बढ्दैछौँ।
अनि यहाँको होटलको नाम नामयाङुम्बु होटल भन्छ।
हजुर?
नामयाङुम्बु होटल भनेर राखिन्छ के, नामयाङुम्बु होटल भनेर हुन्छ।
ए त्यो चाहिँ किन न्याङ भन्नुभएको?
नामयाङुम्बु भनेको चाहिँ नि जब जहाँ जहाँ अब थुरेर एउटा सेन्टर पोइन्ट हुन्छ नि त, जस्तै हुङहुङबाट पनि यहीँ थुर्छ, किमाथाङबाट पनि यहीँ थुर्छ, चेपाबाट पनि यहीँ थुर्छ, रिदाकबाट पनि यहीँ थुर्छ। अनि बिचमा चाहिँ केही ल त पनि पर्यो होला हौ, बिचमा केही अब सुविधा नभए चाहिँ ठ्याक्क नामयाङुम्बु होटल भनेर चिनेपछि सबैको सेवा सुविधा सूचना प्राप्त हुने क्या, सबैलाई सहज हुने खालको।
भन्नु न भन्नु। ए सूचनामूलक इन्फर्मेसन।
उहाँ चाहिँ प्रोप्राइटर फेरि हाम्रो यहाँको दोकानको
जुनको जस्ताको कलर म त्यो हरियो, त्यो आकाश दिन उडेको बेलामा माथि आकाश हरियो हुन्छ नि त, जस्तो पनि त्यो खालको छ नि त। हो त्यही आकाशकै नाम जोडेर ठिक्क त्यो एउटा
नामयाङुम्बु होटल।
ए
राखेको हो।
ल हामी चाहिँ यहाँ घुङ्गोप्पा अथवा यो ठाउँलाई अर्को के भन्छ अरे, घेच्याक भन्ने ठाउँमा चाहिँ यहाँ बस्यो र खाजा नास्ता खाएर चाहिँ चट्टसँगले हिँड्यो। नास्ता चाहिँ हामी आफैले ल्याएको थियौँ। अब अर्कोचोटि आउँदा चाहिँ
हाम्रोबाट चाहिँ पानी मात्रै भयो। अब तपाईँहरूलाई चिया पकाउने भाँडा छैन यहाँभित्र।
चिया पकाउने भाँडै रहेनछ।
हामीलाई पनि त जस्तै लिएर आएको हो कि, त्यही भएर।
घर पनि यस्तो सानो छ, उहाँहरू पनि गरिब मान्छे, हेर्नु त पाल टाँगेर बस्नुभएको छ दुःखले, होइन? अब केपी ओलीले ब्रेक थ्रु भइसक्यो चाइनातिर एकदम बबाल भनेर चाहिँ भाषण सुनेर आएको। अब यहाँ आएपछि त यहाँको हालत देख्दाखेरि त होइन, यहाँ चाहिँ आउनुपर्ने रहेछ क्या नेताहरू यहाँ हेर्नलाई, यहाँको अवस्था कस्तो छ भन्ने कुरो, जीवनस्तर। र अब हामी यहाँदेखि चाइना पुग्न कति बेर लाग्ला? फटाफटी हिँड्दा
2 घन्टा।
छिट्टो हिँड्नु भने त एक घन्टामै पुगिन्छ, अब तपाईँहरू ढिलो हिँड्नुहुन्छ।
ल राम्रोसँग बस्नु होला, बाई बाई।
ल बाई बाई।
ल ल अब हामी चाहिँ यहाँदेखिको लाग्यौँ साथीहरू, फटाफटी गएर अब बाइक बाटोमा छ, आदि उदि सामान हेलमेट सेलमेट अर्को ठाउँमा राखिएको छ, मान्छे यता कता कता भयो भयो गन्तव्य कता। अब घेच्याक भन्ने ठाउँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ र यहाँनिर चाहिँ यसरी पर्खाल लगाएको ठाउँ आयो। सायद यो उताका चौरीहरू यता नआओस् भन्नको निम्ति होला। यो चाहिँ चाइनातर्फको बाटो हामी प्रवेश गरिसकेका छौँ। चाइनातर्फ मतलब चाइनातिरबाट खनेर ल्याएको बाटो, जुन ठाउँमा ब्रेक थ्रु भएको थियो हामीले त्यो अघिको झर्नाभन्दा अलि पर आइसके पछाडि हामी त्यो ब्रेक थ्रु भएको ठाउँ चाहिँ हामीले कटिसक्यौँ। र यो पुरानो बाटो, यो पहिला नै चाइनाबाट चाहिँ चाइनातिरको साइडबाट भनौँ किमाथाङ्काबाट यता खनेको यो चाहिँ पुरानो बाटो हो। हेर्न सक्छौँ यहाँनिर यी ढुङ्गाहरू पनि पुरानो भइसकेको छ र यो चाहिँ कम्पनीले ठेक्का लिएको हुनाले गर्दा यो बाटो चाहिँ बन्नमा अलिकति ढिलो हुन सक्ने सम्भावना चाहिँ आकलन चाहिँ यहाँका स्थानीयहरूले पनि गर्नुभयो। र जुन उता नेपालतर्फको बाटो चाहिँ आर्मीले ठेक्का लिएको, आर्मीले खनेको कारणले गर्दाखेरि चाहिँ उताको बाटो पनि अत्यन्तै ठुलो छ भने त्यहाँको स्तर उन्नति पनि एकदमै तीव्र रूपमा चाहिँ भइरहेको पाइयो। हामी चाहिँ यसरी गुराँसको रुखहरू निहाल्दै, यसरी हिमालहरू निहाल्दै हामी हिँडिरहेका छौँ। दर्शकवृन्द, यो केही समय अगाडि आइसकेपछि हामीले देखेको जुन दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ, यसरी चाहिँ हिमालबाट प्रत्यक्ष यसरी झरनाको रूप लिएर यसरी बगिरहेको देख्न सक्छौँ। हेर्दै लोभलाग्दो दृश्य देख्न सक्नुहुन्छ। प्रत्यक्ष यहीँ नजिकै हिमालबाट चाहिँ यसरी पानी बगिरहेको देख्न सक्छौँ। हिमालहरू यसरी पग्लेर यसरी झरिरहेको देख्न सक्छौँ। यो प्रत्यक्ष पहिलोचोटि मैले देखेको यो प्रत्यक्ष दृश्य हो। र यतातिर गुराँसहरू यसरी फुलिरहेका छन् र यता गुराँस फुलिरहेका छन् भने यतातर्फ चाहिँ हिमाल यसरी हाँसिरहेको देख्न सक्छौँ र हिमालको फेदबाट चाहिँ यसरी झरनाहरू बगेको दृश्य अत्यन्तै लोभलाग्दो दृश्य प्रत्यक्ष आँखाले देख्न पाएँ। मलाई एकदमै खुसी लागिरहेछ यो यात्रामा। यहीँनिर लाली गुराँस छ भने यता माथि हिमाल छ, हिमालबाट तल यहाँनिर चाहिँ झरना झरिरहेको छ। प्रत्यक्ष हिमालबाट झरना झरेको यो चाहिँ मेरो लागि पहिलो दृश्य हो। मैले चाहिँ पहिलोचोटि यसरी यस्तो दृश्य देख्न पाएँ। अत्यन्तै भाग्यमानी फिल भइरहेछ। यहाँ माथि हिमाल छन् भने यहाँबाट जस्ट पग्लेर यसरी झरना देख्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ चाइनाबाट खनेको बाटो, चाइना साइडबाट भनौँ किमाथाङ्काबाट यो 8 किलोमिटर भन्ने सुनेको थिएँ। यस्तो घारी भइसकेको पाइयो। हामी हिँडेको 2 घन्टाभन्दा बढी भइसक्यो, अझै कति घन्टा लाग्ने हो थाहा छैन। चाहिँ खच्चडहरूले तिब्बततिरबाट सामानहरू बोकेर यसरी ल्याइराखेको देख्न। मलाई चाहिँ यो जुन दृश्य देख्दाखेरि कता कता हामी बाँच्दैखेरि हामी मर्नुभन्दा अगाडि नै यो देश चाहिँ उलट पुलट चाहिँ विकास भएको देख्न पाइँदैन कि जस्तो चाहिँ मलाई महसुस हुन्छ। यतिखेर म मेरो स्वर्गीय बुबालाई पनि सम्झिरहेको छु। उहाँको पनि चाहना थियो कि हाम्रो देश धेरै विकास होस्, समृद्ध होस्, विदेश जानु नपरोस्, एउटा रहर बाहेक बाध्यताले चाहिँ जानु नपरोस्, यस्तै चाहनाहरू थियो। उहाँले त देख्न पाउनु भएन। अब मैले पनि सम्भवतः यो दृश्यहरू देख्दै गर्दा त्यस्तै कता कता महसुस भयो। अब त्यही हो, अब म बाँच्दैखेरि देखेर पनि हुने चाहिँ केही होइन, होइन। म त यसै मरेर जान्छु, उसै मरेर जान्छु। यो देश उल्टो होस् कि उभिन्डो सुभिन्डो जसोसुकै होस्, बाल भएन, तर कता कता माया चाहिँ लाग्दो रहेछ क्या। आफू मरे पनि हजारौँ हजारौँ वर्षसम्म यो देश बाँचिरहोस्, दुनियाँको सबैभन्दा सम्पन्न सुखी देश बनिरहोस्। हामी त कुन जुनीमा कता हुन्छौँ होला।
त्यो चाहिँ महसुस हुन्छ क्या मलाई चाहिँ। तर के गर्ने, उता गाउँघरमा डाँडामा भ्यू टावर बनाउने पैसाले यो बाटो बनाइदिए कति राम्रो हुन्थ्यो। ठाउँ ठाउँमा यस्ता बिसाउने चौतारोहरू भेटिन्छन्। आजभोलि यस्तो चौतारोहरू एकदमै लोप हुँदै गइरहेको पाइन्छ गाउँघरमा पनि। दर्शकवृन्द, हामी जानुपर्ने बाटो अब यहाँदेखि उकालै उकालो काटेर जानुपर्छ, करिम करिम उकालो। यसरी चाहिँ यो ट्र्याक खोलेको हो, यो ट्र्याक हो कि के हो, यो मोटर बाटो हो कि के हो, अचम्म लागिरहेछ मलाई त। उता पर फेरि खुड्किला छ। यसरी चाहिँ गुराँसहरू फुलिरहेका छन्। आनन्द मनै लोभ्याउने दृश्यहरू देख्न पाउँदा अत्यन्तै खुसी लाग्छ। तर फेरि यसरी पीडाहरू देख्दा, खच्चरले भारी बोकेको देख्दा अत्यन्तै दुःख पनि लाग्छ। यो गुराँसको फुल हेर्दै हामी अघि बढ्दैछौँ। मलाई यो दृश्यले चाहिँ एकदम अचम्मित तुल्यायो। अब यो मोटर बाटो कसरी चाहिँ खने, सायद यो पहिरो लडेर अनि फेरि यसरी सिँढी लगाएको हो कि के हो। मोटर बाटो ट्र्याक ओपन भन्छन्, फेरि यस्तो सिँढी छ, मर्ने गरेको सिँढी छ, ढुङ्गा काटेर बनाएको। ए यसरी ढुङ्गाकै काटेर यसरी सिँढी बनाएको छ। अचम्मको दृश्य। र यो त ट्र्याक जोडियो भनेको केपी ओलीले ट्र्याक जोडियो भनेको यस्तो छ बाटो, हेर्नुहोस् है। यसरी सिँढी सिँढीबाट हिँड्नुपर्छ। अनि यही हो त अनि ट्र्याक जोडिएको। कुन ट्र्याक हो यो चाहिँ, हेर्नु त यहाँ कस्तो ट्र्याक हो यो, अचम्मै लाग्दो। बाटो हेर्नु न, खरे खोला सुके जस्तो छ बाटो, अनि ट्र्याक जोडिएको अरे यो। तल अरुण सुसाइरहेछ। अति नै थकान महसुस भइरहेको छ। तर यो अरुण नदीको दृश्य, त्यो माथिको हिमाल अनि यतापट्टिको यो यस्तो खालको दृश्यहरू निहाल्दै हिँड्दाखेरि चाहिँ केही थकान चाहिँ मेटिएको महसुस हुन्छ। र पानी परेको बेलामा हामी यहाँनिर यसरी एकछिन ओत लाग्न सक्छौँ, हामीले भारी बिसाउन सक्छौँ। बाटो चाहिँ टोटल्ली यस्तो छ। तपाईँहरू चाहिँ चाइनातर्फ बाइकमै पुग्छु, गाडीमै पुग्छु भन्ने सोच्नुभयो भने चाहिँ त्यो चाहिँ पुरा नहुने रहेछ साथीहरू। मलाई के लागेको थियो भने उहीँ गाडी बाइक पुग्छ होला सोचेको थिएँ, होइन रहेछ। यसरी हिँड्नु परिरहेको छ। तर हिँड्नुको रमाइलो पनि अलग्गै छ। यसरी भिडियो खिच्दै हिँड्न पाइएको छ नि त। ए एउटा मात्रै कहाँदेखि ल्याउनु भएको हौ दाइ?
गोरु हो, घर पर हौ।
अब कति बेर लाग्ला दाइ हामीलाई किमाथाङका पुग्न?
अब धेरै लाग्दैन,
कति हिँड्नै सकिएन उकालोमा सास बढेर।
1 बजीतिर पुग्छ होला।
एक घन्टा पुगिन्छ अब।
पुग्छ।
कति टाढा छ?
यही डाँडा जाने, त्यो कटेपछि उता तेर्सो जाने हो, त्यहाँदेखि ओह्रालो झरेपछि पुगिहाल्यो।
ए ओह्रालो झर्नुपर्छ?
थोरै ओह्रालो
त्यसो भने त सास आयो भरे फेरि आउनु उयो हो उकालो। कता घर हजुरहरूको चाहिँ?
यहाँ हामी किमाथाङकै हो।
किमाथाङकै हो?
हजुर।
स्थानीय उहीँ पहिलादेखिको उहीँको?
यहीँको हो।
ए के छ अरे हजुरहरू चाहिँ?
हाम्रो लामा।
लामा, लामा जाति। यतातिर चाहिँ फेरि भोटे जाति हुनुहुँदो रहेछ बढी जसो।
हो, भोटे जति।
यता चाहिँ लामा।
के काम आउनुभयो सर?
हामी चाहिँ घुम्न हिँडेका, अनि यसो चाहिँ भिडियो गरेर देखाऊँ कस्तो भएछ त नेपालदेखि चाइना जोड्ने बाटो भनेर बाटो देखाउन हिँडेको। बाटो त यस्तै त रहेछ। यही बाटो हो यताबाट जोडेको?
हजुर, यही।
अनि उपर त खुड्किला छ त, त्यहाँ कसरी गयो डोजर?
खोइ त्यो पहिला खनेर गएको, यहाँदेखि उताबाट गएको।
त्यही त अचम्म लाग्दो। ल दाइहरू है त, एउटा मात्र चौरी कहाँदेखि ल्याउनु भयो?
ल ल। त्यो गड उता छ के?
ए ल दाइ ल, त्यो पर हो, पर के भन्ने ठाउँ? घुङ्गुपा। ए ल ल साथीहरू, अब चाहिँ केही आश आयो है, सास आयो कि आश आयो। यो डाँडा काटेपछि चाहिँ तेर्सै तेर्सो गएर ओह्रालो झर्नुपर्छ भन्ने चाहिँ जानकारी आयो। त्यसो भइसकेपछि त उहु कराउन कहाँ सकिन्छ त, भोको भोकै होइन, भोको त छुइनँ मैले त दुईवटा चाउचाउ हानिदिइसकेँ, के भोको हुनु। दाईहरूले पनि खानुभयो। अनि गजब तरिकाको यात्रा छ हाम्रो, नेपाल जोड्ने यात्रा, नेपाललाई अरू देशसँग जोड्ने यात्रा हो यो। र यो चाहिँ नेपाल मात्रै नभएर भारतदेखि नेपाल हुँदै चाइना जोड्ने यात्रा हो। यस्तो बवालको दृश्य निहाल्दै हामी निरन्तर पैदल यात्रामा छौँ। अत्यन्तै यो जुत्ता चिसो भएको कारणले गर्दा खुट्टा उयो भइरहेको छ, र पनि केही छैन, दुःख कष्ट झेलेरै भए पनि हजुरहरूलाई रुममा बसेर मजाले क्वालिटीको भिडियो हेर्नको लागि चाहिँ यसरी दुःख गरेर हिँडिराखिएको छ गजब तरिकाले। अब यो माथिबाट यो भिर छिचलेर त्यो डाँडा काटेर जानुपर्ने। अब यस्तो सुन्दर यी गुराँसका फुलहरू निहाल्दै हामी निरन्तर यात्रामा छौँ। यो भिर, अप्ठ्यारो भिरमा पनि यो चराचुरुङ्गीको चिरबिर चिरबिर अनि यो फुलहरूको मगमग बास्नाले गर्दाखेरि थकानहरू, आधी थकान चाहिँ मेटिएको महसुस भइरहेको छ। हामीले फेरि यहाँ एउटा यस्तो सेतो फुलेको रुख भेटियो। यो के को रुख हो कमेन्ट गर्नुहोला। गुराँस पनि सँगै फुलिरहेका छन्। नमिल्ने झगडा गर्ने त मान्छे मात्रै हो नि, अरू सबै प्राणीहरू हेर्नु त यसरी मिलेर फुल्छन्, सँगै फुल्छन्। अब त्यो फुल्दा यसलाई डिस्टर्ब भएको छ त छैन नि त। तर नेपालीहरू चाहिँ मान्छे चाहिँ अब जातै के भनौँ। यहाँ माथि पहरोतिर यस्तो स्वा स्वा आवाज आइरहेछ, कस्तो डरै लागिरहेछ यार मलाई त। एक्लै छु, के कराएको पुरा अहिले त कराउन छोड फेरि। स्वा स्वा आवाज आइरहेको थियो क्या पुरा पहरोभित्रबाट। ठक्क परेँ म त, हावा पनि लागेको छैन यता माथिबाट क्या, यो ठुलो पहरोबाट। अब यो पहरो काटेपछि चाहिँ अनि तेर्सो तेर्सो टाइपको आउँछ भन्ने कुरो छ। अब हेरौँ कस्तो आउँछ। साथीहरू, यतिखेर हामी यो अप्ठ्यारो भिरको बाटो निरन्तर यात्रामै छौँ र यो मोटर बाटो आइपुग्यो। यो सायद मान्छेले खनेको हो या कसले खनेको हो, त्यस्तोमा त डोजर झर्दैन सम्भवतः। मलाई जहाँसम्म लाग्छ किमाथाङ्कादेखि यता 8 किलोमिटर चाहिँ मान्छेले खनेको हुनुपर्छ, होइन भने अब यत्रो ठुलो बाटो छ फेरि। अब त्यस्तो ठाउँ ठाउँमा चाहिँ त्यत्रो त्यत्रो खुड्किला छ, त्यस्तोमा त डोजर पक्कै पनि यो आउँदैन। यो धेरै अगाडि नै मान्छेले खनेको हुनुपर्छ जहाँसम्म लाग्छ। अब यहाँनिर स्थानीयहरू हुनुहुन्न कोही पनि, नत्र म तपाईँहरूलाई जानकारी दिने नै थिएँ। अरुण नदी यहाँ तल बगेको छ, हामीलाई कति न हिँडे जस्तो लागेको छ, उतै परबाट हिँड्दै आएको हामी देख्न सक्नुहुन्छ। यो खुड्किला हेर्नु न, यस्तो खुड्किलाबाट डोजर झर्छ त झर्दैन नि त, यो मान्छेले खनेको हुनुपर्छ। अथवा यहाँ फेरि सायद यो बाटो बगाएको पनि हुनसक्छ है, दुईटामा एउटा चाहिँ,
के लाग्छ साथीहरू कमेन्ट गर्नु त यो, किनभने यो जुन चिज देख्नुभयो नि यो ग्याबिङ वाल, यो लडिसकेको छ होइन, आधी उधी तारहरू पनि धेरै पुरानो तारहरू देखिन्छ, सायद लडेको पनि हुनुपर्छ। अब यहाँदेखि हामी अगाडि बढ्दैछौँ। कहाँदेखि आएको?
केमा
किमाथाङका? अब हामीलाई कति बेर लाग्ला
20 मिनट जति लाग्छ।
मात्रै? ओहो ल अझै 20 मिनट लाग्छ भनिन् बुनुले। अब हेर्नु 20 मिनट भनेकोमा 1 घन्टा त लाग्छ। हिँडाइ यही हो होइन, तर अब खिच्दै खिच्दै पनि त हिँड्नुपर्छ, तपाईँहरूलाई पनि देखाउनु छ। हामीले लुसु लुसु हिँड्यो त अनि के भएर। अरुण नदी कराइरहेको छ। सुवा। साथीहरू यो भिरको बाटो हामी निरन्तर यात्रामै छौँ र अत्यन्तै सास बढिरहेको छ। र यो मोटर बाटो हो, बाटोको अवस्था यस्तो छ, एकदम पुरानो जस्तो देखिरहेको छ। अब त्यहाँ अगाडि एउटा थुम्की जस्तो देखिँदैछ, सम्भवतः त्यो थुम्कीदेखि उता लागेपछि चाहिँ तेर्सो आउँछ होला। अब हेरौँ त्यहाँदेखि अगाडि कस्तो दृश्य देखिन्छ। अहिलेसम्म चाहिँ यहाँ त्यही खोजबाट हामी निरन्तर अगाडि बढिरहेका छौँ। र यहाँनिर हिमालको दृश्य अत्यन्तै सुन्दर देखिएको छ। झन् माथि माथि आइपुग्यो हामी। र फाइनली साथीहरू हामी त्यो थुम्की डाँडा आइपुग्यो। र यहाँदेखि यताको भ्यू चाहिँ यस्तो देखियो, तर हामीले निकै पर परको दृश्य चाहिँ देख्न पाएका छैनौँ। र यहाँदेखि उँधोको दृश्य यहाँ हेर्न सक्नुहुन्छ। ओहो my God, ओहो हो, डरै लाग्दो दृश्य यार। हट, छेउतिर तान्ला जस्तो, हट। र साथीहरू यहाँनिर डाँडामा आइसके पछाडि यस्तो बस्ने ठाउँ भेट्यो। एकैछिन हामी थकाइ मार्छौँ अनि चट्टसँगले अगाडि बढ्छौँ। अब यहाँदेखि ओह्रालो ओह्रालो तेर्सो तेर्सो छ भन्ने चाहिँ पनि जानकारी चाहिँ हामीले पाएको हो, पाउनको लागि होइन। एकैछिन यहाँ बस्छौँ। साह्रै थकान लाग्यो। एक त बाइक पेलाइले एकदम थाकेको, त्यहाँ माथि त्यस्तो बाटो। अब हामी बसेर हुँदैन, अगाडि लाग्नुपर्ने हुन्छ। बसेर त फेरि घुर्न भ्याइँदैन नि त होइन। अब यो डाँडामा आएपछि चाहिँ यो थुम्कीभन्दा उतापट्टि एउटा बजार जस्तो आयो। सम्भवतः यो बजार हुनुपर्छ, यो बजारतिरै हुनुपर्छ किमाथाङका। किमाथाङका त टपमा होइन, गहिरोतिर पो रहेछ त, थाहै थिएन, गहिरो भागमा रहेछ क्या किमाथाङका चाइना बोर्डर। अब यहाँदेखि फेरि ओह्रालै ओह्रालो, यत्रो बेर उकालो हिँड्यो, अब फेरि ओह्रालोले गमराङ गमराङ भरे आउँदा उकालो हिँड्नुपर्छ फेरि। हामी डाँडाबाट केही बेर ओह्रालो ओह्रालो बाटो झरेपछि यसरी यस्तो ठाउँ आइपुग्यो। यहाँनिर घर जस्तो पनि देखिन्छ, कुनै अफिस जस्तो पनि देखिन्छ। अब हेरौँ यहाँनिर के छ। अब चाहिँ यसरी ओह्रालो ओह्रालो हल्का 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 तेर्सो तेर्सो बाटो छ, भरे फेरि अब उकालो हिँड्नुपर्छ। धेरै तेर्सो ओह्रालो आयो भनेर पनि नफुर्क्यौँ। तपाईँहरू त रुममा बसेर हेर्दै हुनुहुन्छ, टेन्सन हुँदैन, हामीलाई टेन्सन हुन्छ नि त, फेरि गाह्रो छ। यो चाहिँ जस्ताले
बारेर सम्भवतः यो गोठ हुनुपर्छ यहाँनिर, किनभने गोबरै गोबर यसरी राखिएको छ नि त। गोठ अथवा यो पहिले यहाँ बाटो खन्दाखेरिको क्याम्प पनि हुनुपर्छ। यस्तो छ, यस्तो ठाउँमा बस्नु त आनन्द हो नि, घर बनाएर आनन्दले होइन, कसैको केही फिकर छैन, कसै कुनै रेडिएसनले असर गर्दैन, न बिजुली न फोन न केही, आनन्दको जिन्दगी। अब यो डाँडा काटेर हामी सायद ओह्रालो झर्नुपर्छ होला मलाई जहाँसम्म लाग्छ। दाजु किमाथाङका पुग्न, किमाथाङका कति बेर लाग्ला हजुर? कति समय लाग्छ? हो ल धन्यवाद। अब त्यो अघिको परबाट देखिएको थुम्की डाँडा चाहिँ त्यहाँ पर देखियो। यहाँ गुराँसहरू यस्तै टकमक्क फुलेका छन्। अत्यन्तै सुन्दर भ्यू निहाल्दै निहाल्दै हामी नजिक नजिक आइपुगिसक्यो। यो किमाथाङका चाइना बोर्डरको नजिक नजिक आइपुगिसक्यो हामी। र यहाँ एक दुईवटा घरहरू देखिए। यसरी चाहिँ साना साना घरहरू सुन्दर सुन्दर देखिएका छन्। र यता माथि पनि केही भवन जस्तो देखियो। र अब हामी चाहिँ यो एउटा सानो घर जस्तो देखियो। ओ my God, ल छ्याङ्गै देखियो त यहाँदेखि त चाइना। ल साथीहरू देख्न सक्छौँ हामी जानुपर्ने सम्भवतः यो तलको यो बजार हुनुपर्छ। देखिरहेछौँ यहाँ ठुल्ठुला भवनहरू, नदीहरू, अनि यता माथि पनि भवनहरू ठुल्ठुला छन्। यो अब चाइनाको हो कि नेपालको हो थाहा भएन। अब यहाँनिर कन्फ्युज भयो, नेपाल कता चाइना कता भन्ने कुरो। ल यहाँ हामी सट्ट चिया खान्छौँ, बिस्कुट चिया, अनि अगाडि बढ्छौँ।
लिङ्गमबाट
समादिनु। ल हामी चाहिँ नेपाल चाइनाको सिमाना छेउमा आइपुगेका छौँ। र यो ठाउँको नाम चाहिँ ठ्याक्कै के भन्छ त?
पिसिले डाँडा भन्छ।
पिसुले डाँडा आइपुगेका छौँ। र यहाँ नजिकै छ चाइनाको गाउँहरू। र चट्ट चाइनाकै बिस्कुट, अब यो चाहिँ नेपालको चिया टक्क खाएर अनि हामी अघि बढ्छौँ। दाइले मिठो चिया खुवाउनु भयो। यो चाहिँ निकुञ्ज डाँडामा आइपुग्यौँ हामी चाहिँ।
यता किमाथाङका यहाँ नजिकै यहाँ तल देख्न सक्छौँ, तपाईँहरूलाई यहाँ थोरै जुम गरेर देखाऊँ। यो पनि चाइनाको गाउँ, योभन्दा यतापट्टि नावा खोला कि के भन्ने कामा खोला छ अरे, त्यहाँदेखि यता मात्रै नेपाल।
कामा खोला।
अनि यो पारी पारी देखेको पनि सबै चाइना भन्नुहुन्छ। यो अलिकति चुच्चो मात्रै छिरेको रहेछ यहाँ किमाथाङकामा चाहिँ नेपालको गाउँ। यो पारी देखेको पनि यो चाइनाकै गाउँ होइन सर? यो पारीको, यो ओर पनि चाइनाकै गाउँ।
हो, चाइनाकै घर, चाइनै गाउँ हो सर।
ए अनि ठ्याक्कै यो ठाउँ चाहिँ निकुञ्ज डाँडा,
हजुर, पिसिला डाँडा भन्छ सर यसलाई।
पिसुला डाँडा।
हजुर, मेरो त पासाङ भोटे हो सर।
हजुरको नाम चाहिँ? ए ल, चिया खुवाउनु भयो मिठो, एकदमै धन्यवाद हजुरलाई। अब हामी आज घुम्न त भ्याउँछौँ होला तल।
भ्याउनुहुन्छ सर, हेड सरको बस्नुहुन्छ अरे त्यहाँ, झोला बिसाएर अनि तल कामा खोला हेरेर यता फर्किन सक्नुहुन्छ सर।
यो गाउँभन्दा वारिपट्टि चाहिँ कति घर छ चाइनाको?
13-14 र साङ्गे चौकमा भन्छ, त्यहाँ सानो चाइना भन्छ, साङ्गे चौकमा भन्छ, त्यहाँ जान उनीहरूले दिँदैन सर।
जान सकिँदैन है। ठुल्ठुलो हाम्रो रुखै रुखमा चाहिँ पुरै सिसी क्यामेरा हुन्छ अरे होइन?
उनीहरू सिसी क्यामेरा त्यो सिमाना त सबैमा सिसी क्यामेरा फिट मिटर सिस्टम गजको हिसाबले दूरीको हिसाबले सिसी क्यामेरा राखेको छ। ठुलो ठुलो सानो तल गाउँ अनि त्यो कामा खोला सिमानासम्म चाहिँ पाउनुहुन्छ तल गेट छ त्यहाँ उनीहरूको।
ए हामी घुम्ने चाहिँ कहाँ कहाँ छ त, के के ठाउँहरू छ? कामा खोला कि अरुण नदी?
कामा खोला उता अरुण हो, यता कामा खोला ओल्लो ओल्लो कामा खोला उनीहरूको पनि उता पारी ड्युटी बसेको छ आर्मीहरू पुलिसहरू।
यो गाउँमा के जाति बढी बस्नुहुन्छ हाम्रो?
हाम्रो किमाखाङकामा शेर्पा, नाभा, चाबा भन्ने तिन थरी।
उनीहरू चाहिँ भोटे जाति नै हो सबै?
हामी यहाँको भोटे जाति नै हो, तर भोटे जातिभित्र तिन थरी छ सर यहाँ।
तपाईँ पनि भोटे?
हजुर, म शेर्पा भोटे, शेर्पा, नाभा, चाबा भन्ने तिन थरी छ हामी यहाँ भोटेभित्रबाट।
ए यहाँ चाहिँ निकुञ्ज एरिया
माथि चाहिँ सशस्त्रको भवन हो सर माथिको चाहिँ।
ए बन्दै गरेको।
हजुर, ठुलो छ त्यहाँ।
ए यहाँ चाहिँ के के निकुञ्जभित्र के के जनावरहरू पाउँछ?
हाम्रो यहाँ हिउँ चितुवा, भालु अनि चराचुरुङ्गीमा चाहिँ चिलिमे, डाँफे, मुनाल, रतुवा मृगहरू त्यस्तै त्यस्तै हो।
हामीले त केही देखिएन। सबै पाउँछ। ल हस् सर, धन्यवाद हजुरलाई है त।
हस् सर, हस् सर, हस्।
ल दर्शकबिन, हामी चाहिँ यहाँको केही जानकारी लिइसके पछाडि हामी चाहिँ अब किमाथाङका, नेपालको अन्तिम गाउँ, चाइनासँग जोडिएको अन्तिम गाउँ किमाथाङकातर्फ चाहिँ प्रस्थान गर्दैछ। र अब यो गाउँदेखि चाहिँ टोटल्ली ओह्रालो रहेछ। हामीलाई रिटर्न हुँदाखेरि चाहिँ उकालो आउनुपर्ने भयो। अब हेरौँ, यहाँदेखि हेर्दा अत्यन्तै सुन्दर देखिएका छन् र चाइनातिर चाहिँ ठुला ठुला बिल्डिङहरू देख्न सक्छौँ भने यहाँ नेपालतिर साना साना झुपडी घरहरू देख्छौँ। यो कुराले पनि प्रत्यक्ष छिमेकीहरूले हेर्ने अथवा विदेशीहरूले चाहिँ नेपाल गरिब छ भन्ने एउटा चाहिँ प्रष्टै यहाँबाट पनि देखिन्छ। किनभने यो चाइना यो सिमाना एरियामा मात्रै अब विकास गरेर भित्र चाहिँ नगर्ने कुरा आउँदैन। किनभने नेपाल तपाईँहरूलाई थाहै छ नेपालको अब अवस्था होइन, एउटाको कारणले गर्दाखेरि खासै एउटा विकासमा चासो नदिएको कारणले गर्दाखेरि चाहे चाइना होस् चाहे भारत सिमाना होस्, नेपालतिर केही न केही एकदमै आफूलाई लज्जा महसुस हुन्छ त्यहाँको दृश्य देख्दाखेरि। र यहाँ welcome to Kimathanka चट्टसँगले एउटा गेट बनाइएको रहेछ, पुरानो गेट। साथीहरू, हामी चाहिँ किमाथाङका प्रवेश गरियो। अब यो गेटसँगै हामी चाहिँ चट्टसँगले यता किमाथाङका प्रवेश गरियो। अब यहाँनिरबाट चाहिँ गाउँ प्रवेश गरियो, जहाँ चाहिँ शेर्पा, नाबा र अर्को के जाति भन्नुभयो, त्यस तिन जाति बढी मात्रामा रहेको पाइएको छ। सम्पूर्ण भोटे जातिहरूको बसोबास यहाँनिर रहेको छ। र यो चाइनातिरको भूभाग यो देख्न सक्नुहुन्छ, यत्रो ठुलो ठुलो बिल्डिङहरू छन्। नेपालतिर चाहिँ छैन, साना साना घरहरू। र यसरी ओह्रालै ओह्रालो गमराङ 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 हिँडेर जानुपर्ने रहेछ। उताबाट त्यत्रो ठुलो बाटो जोडिएको छ चाइनाबाट भने हाम्रो चाहिँ अब गरिब मुलुक भनौँ न, गरिब होइन तर गरिब बनाइएको। यो अब तिब्बतभन्दा त कहाँ कहाँ राम्रो देश हाम्रो, तर यसरी चाहिँ गमराङ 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 हिँड्नु परेको छ हामी। साथीहरू, यहाँनिर चाहिँ नेपालपट्टिबाट यहाँ चाहिँ चौकी रहेछ, प्रहरी चौकी। र यहाँनिर इन्फर्मेसन लिँदाखेरि चाहिँ म सङ्खुवासभालीले चाहिँ सम्भवतः यही जिल्लाभित्रकोले चाहिँ सिडिओबाट पास लिएर आएको थियो भने चाइना घुम्न पाउने थिएँ रहेछु। तर अब के भन्ने अफसोस, यो मौका गुम्यो नि, यत्रो टाढा, यो यत्रो कठिन यात्रा तय गरेर। अब यहाँ प्रहरी सर मजाको हुनुहुँदो रहेछ सम्भवतः, मैले घर ठ्याक्कै सोधिनँ, तर तपाईँ मुडे मुनिको होइन त भन्नुभयो। अब धर्मदेवी नगरपालिका मुडे तल नै हो, आँखी भुइँको म। त्यसो हुँदा तपाईँले पास ल्याउनु भएको थियो भने कस्तो रहेछ त चाइना घुम्न पाउनुहुन्थ्यो, हेर्न पाउनुहुन्थ्यो, त्यहाँ यसो भिजिट गर्न पाउनुहुन्थ्यो भन्ने कुरा गर्नुहुँदा चाहिँ मलाई अत्यन्तै कस्तो मतलब फिल भयो क्या, खत्तम यार, जिन्दगीमा कुछ गुमाए जस्तो फिल भयो। केही छैन साथीहरू, अब फेरि अर्कोचोटि आउँदाखेरि चाहिँ सिडिओबाट पास लिएर आएर टक्कसँगै हामी चाइना भिजिट गर्छौँ। त्यहाँका पसलहरू कस्तो रहेछ होइन, त्यहाँका अवस्था हामी हेर्छौँ एकचोटि। हाम्रो देश त यस्तै छ, देखिराख्नु भएको छ, चाइना चाहिँ कस्तो रहेछ त घुम्नेछौँ। र तपाईँहरू चाहिँ जिल्लाभित्रको, जिल्ला बाहिरकोलाई चाहिँ के रहेछ मैले फेरि ठ्याक्कै सोधिनँ, मलाई आफै कस्तो नराम्रो लागिहाल्यो। त्यो भएर यदि जिल्लाभित्रको हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई जानकारी, यहाँ चाइना घुम्न पाउनुहुन्छ तपाईँ किमाथाङका आउनुभयो भने बोर्डर पारी गएर। र अर्को कुरा, त्यहाँभित्र जाँदाखेरि चाहिँ बकाइदा सेक्युरिटी गार्ड आर्मी सहित पठाउँछ अरे, बकाइदा भनेपछि एकदम भिआइपी शैलीमा चाहिँ तपाईँ चाइना घुम्न पाउनुहुन्छ है, पास लिएर आउनुभयो भने चाहिँ दामी सेक्युरिटीको साथमा। यहाँ हेर्न सक्नुहुन्छ यो अगाडिको यो घर चाहिँ हाम्रो नेपालको, अनि यता पारिपट्टि म देखाउँछु, त्यो पारिपट्टिको यो गाउँ चाहिँ चाइनाको। हेर्न सक्नुहुन्छ कस्ता छन् घरहरू, हेर्नुहोस्, त्यो चाइना, यो नेपाल। हेर्नु त, अनि लाज लाग्दैन नेताहरूलाई? यो चाहिँ चाइना, यो चाहिँ नेपाल, अनि यो चाहिँ नेपाली। साथीहरू अब चाहिँ हामी नजिकै नजिकै आइपुगिसक्यो। यो चाहिँ अरुण र यो चाइनाबाट आएको एउटा नदीको सिमानामा चाहिँ रहेको छ यो किमाथाङका। र यहाँका नेपालको घरहरू भोटखोला गाउँपालिकाको 1 नम्बर वाडा कार्यालय, यो चाहिँ 1 नम्बर वाडामा पर्दो रहेछ र यस्तो छ वाडा कार्यालय। अब अत्यन्तै खुसी पनि लागिरहेछ, एक मनमा दुःख पनि लागिरहेछ। यस्तो यति धेरै भोटखोला गाउँपालिका सङ्खुवासभा यसरी चाहिँ सट्टसँगले र चाइनाकै यो सामानहरू ल्याएर बनाएको होला, हेर्न सक्नुहुन्छ। नेपालका घरहरू चाहिँ यसो छन्, दाउराको छाना भएको। हामी यात्रा गर्दा गर्दै निकै ओह्रालो झरिसक्यो। अघि त्यो बिल्डिङहरू तल देखिन्थ्यो भने अहिले निकै चाहिँ लेभलमा आइपुगिसक्यो र यसरी सिँढी बनाइएको रहेछ। अब मोटर बाटो नभए पनि यसरी सिँढी सिँढी बनाएर जस चाइनासम्म जाने चाहिँ यस्तो छ बाटो नेपालको। घरहरू अति सुन्दर घरहरू, सायद यो गाउँ हो कि के हो, यस्तो फलेको छ, यस्तो फलेको छ कि यो पनि चाइनाकै मिसिएछ है क्या हो बिउ चाहिँ होइन। बबालै सुन्दर। जे होस् यहाँ आएर चाहिँ केही चाहिँ पाए जस्तो फिल भयो है साथीहरू, अति नै रमाइलो लागिरहेछ। आमामामा हेर्नु त, ओहो कति चाहिँ तल रहेछ भने, ओ my God, हेर्दा त नजिकै देखिन्थ्यो, धेरै तल रहेछ। म त आफैलाई पनि लाज लाग्यो यार, अब त आफैलाई पनि कस्तो कस्तो लाज लाज लाग्यो मलाई त। हेर त अब त्यो सबै देखेको चाइना बोर्डर, चाइना वारीको पनि चाइना अरे, पारी पनि चाइना। झिलिक झिलिक गरिरहेछ पुरै त्यहाँ सिसी क्यामेराले खिचिरहेको छ। पारी अरुण नदीको किनारै किनार बाटो कुदाएको रहेछ चाइनाले। यता नेपालतिर त छैन नि। भूगोल त उस्तै छ चाइनाको र नेपालको, पृथ्वीको भूगोल त एउटै हुन्छ नि त। तर ल यो वारी देखेको गाउँ चाहिँ नेपाल, पारी देखेको यो गाउँ चाहिँ सबै चाइना। यो अरुण पारी सब चाइना रहेछ। हेर्न सक्छौँ यहाँ चाइनाको गाउँ। यो चाहिँ अरुण वारी पनि पारी पनि सबै चाइना अरे। यता माथि माथि ठुल्ठुला बिल्डिङहरू छन्, दामी।
होइन, के हो त यो? एउटा त मालिङ्गको छ अनि दाउरा छ।
यो त पूजा गर्ने हो कि?
ए पूजा गर्न लानुभएको, चाइना लगेर पूजा गर्नुहुन्छ?
हजुर। होइन, गाउँमै।
ए तपाईँको यहाँ वारी नै?
हजुर।
ए तपाईँको घर चाहिँ
यहाँ तल।
यतै हो?
हजुर।
तपाईँ भोटे?
अँ।
पारी जानु दिन्छ तपाईँहरूलाई?
अँ, दिन्छ।
सामानहरू उहीँबाट ल्याउनुहुन्छ?
हजुर।
ए ल, भन्ने कुरा बुझ्यो र हामी त्यतै जाँदैछौँ।
मेरो ठोकुरलाई मङ्गै।
यो पारी देखेको बजार कुन बजार हो दाइ? ऊ तल खोलाको चाङ्गा।
हजुर, चोङ्गा चोङ्गा चाङ्गा।
चाङ्गा यता माथिको
भोट चाहिँ तपाईँहरू मेन चाहिँ कहाँ अरे?
हाम्रो मेरो त शङ्ख सबै हो दाइहरूको खोटाङ।
उहाँ चाहिँ खोटाङ जिल्ला।
हजुर हो,
तपाईँसँग चाहिँ जिल्ला कुन ठाउँमा?
मेरो धर्मदेवी नगरपालिका धनकुटा छेउ, खाँदारदेखि अलि अगाडि नै हो।
खातबारीमा हो? ए यता यसो माथि घुम्नु जानु हुने
घुम्न जान मिल्दैन अब, पास बनाइन नि त।
हो र? सँगै कस्तो पास पाउँछ नि हामीले त,
ओहो,
पाउँछ नि। आज कहाँ बस्नुहुने तपाईँ?
आज हेड सरकोतिर।
यहाँ हेर्छको यही हो।
ए यता माथिको बजार चाहिँ के हो दाइ?
आउनु देन्दाङ देन्दाङ देन्दाङ
देन्दाङ। देन्दाङ चाङ्गा।
यो देन्दाङ यो चाङ्गा उनाजा
यो चाङ्गा अनि यतापट्टि देखेको धेन्दाङ, यो धेन्दाङ, यो तल देखेको बजार चाङ्गा, यता नाङदाङ कि के अरे, यता पारीको बजार चाहिँ नाङदाङ। यो ठ्याक्क यता देखेको चाहिँ कुन बजार अरे चाइनाको?
चाइनाको यो साङ्गा भन्छ कि
चाङ्गा। अनि माथि यतातिरको चाहिँ
त्यो माथितिरको चाहिँ अलि सानो चाइना।
सानो चाइना, यता चाहिँ सानो चाइना।
हजुर हजुर, माथिको त मेरै उनीहरू सानो कि गाउँ यता हो जेनाङ चाहिँ।
धेन्दाङ यता परको गाउँ, यता चाङ्गा, यताको
हजुर, यता चाहिँ साङ्गा भन्छ।
नाराङ
नाथाङ। ओहो, यता हाम्रो किमाथाङका त भइगयो नि।
यता ककिमा थाङ्गा।
अँ सिमन, अँ भर्खर पहिलोचोटि हो दाइ, पहिलोचोटि आएको।
चाइनिज।
भाले यहाँ छ न, भाले चाहिँ हामी सबै आउँछ कि हामीलाई यसो भाले चाहिँ ओके ओके।
हजुर अँ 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 भाले चाहिँ ओके। यो यहाँ किन घोप्ट्याउनु भएको? ए फेरि खेप लाउने? ए भनेपछि काम गर्ने स्टाइल पनि चाइनिज स्टाइलै रहेछ हाम्रो दाईहरूको चाहिँ। अत्यन्तै खुसी लाग्यो। जे होस् दर्शक पनि यो देखिएको सुन्दर गाउँ यो चाहिँ किमाथाङका। अब हामी अत्यन्तै नजिक नजिक आइपुग्यो। यो अरुण नदी हो भने यतापट्टि चाइना, नजिक नजिक आइपुग्यो। अगाडिदेखिकै भनेको भने कति भन्छ लाग्दो हो, अब भन्नै पर्यो नि होइन। यो चाहिँ नेपालको अन्तिम गाउँ। ल ठ्याक्कै नेपाली राइडर युट्युब च्यानलमा आउँछ।
मैले अस्ति
के नाम तपाईँको चाहिँ?
फुपू तेम्बा।
फुपू?
तेम्बा च्याबा।
फुपू तेम्बा च्याबा।
हजुर,
हजुरहरू पनि भोटे जातिभित्रै पर्नुभयो।
खै भोटे होला जस्तो।
यहाँ चाहिँ स्कुल कतिसम्म छ मात्रै?
5सम्म। अँ,
अनि +2 अझ कलेज पढ्नु पऱ्यो भने कहाँ जान्छन्?
खाँदबारी।
खाँदबारी?
हजुर,
3 दिन लगाएर आउँदैछौँ हामी खाँदबारीदेखि यहाँ।
त्यस्तै हो।
यस्तो दुःख छ यहाँ।
अँ
+2 पढ्नलाई खाँदबारी जानु पर्यो अथवा कति 5सम्म अरे?
अँ, यहाँ 5सम्म छ, 6देखि पढ्नु पऱ्यो नि, तलै जानु पऱ्यो।
ल भनेपछि त किमाथाङका चाइनासँग सिमाना जोडिएको धनी होला, एकदम सम्पन्न होला यो ठाउँ भनेको त, सुविधा सम्पन्न होला भनेको त खतम रहेछ त यार, होइन?
कहाँको धनी हो?
दुःख रहेछ नि त। अनि 5 देखि माथि पढ्नु पर्यो भने खाँदबारी पुग्नु पर्यो।
खाँदबारी कि तल त्यो लिङ्गम छ कि त्यहाँ जाँदा पनि भयो।
जबकि हामी 3 दिन लगाएर यहाँ आइपुगेका छौँ। अब यहाँ तल पुग्न कति बेर लाग्छ खोलासम्म, चाइना बोर्डरसम्म?
खोलासम्म पुग्नु 15-20 मिनट भन्दा ढिलै हिँड्नुभयो भने तपाईँहरूलाई 30 मिनट।
हो। ल धन्यवाद है त। ल हामी निरन्तर अगाडि नै बढिरहेका छौँ। अझै 15 मिनट जति लाग्छ अरे खुरुखुरु ओह्रालो जाँदाखेरि। चाइना बोर्डरको सिमानामा पुग्नै लागिसक्यौँ र यो हिँडिराखेको भूमि चाहिँ किमाथाङका नेपाल हो भने पारिपट्टि देखिएको चाहिँ चाइना बोर्डर हो, चाइना हो। यो पारीको सबै यो पहाडहरू सबै चाइना हो। तर हेर्दाखेरि चाहिँ चाइनाको र नेपालको भूमि एउटै जस्तो देखिरहेछ, उस्तै उस्तै रहेछ यहाँको भूमिहरू चाहिँ। अरुण वारी र पारी छुटेको रहेछ। डाली डाली फुल फुल्यो, काँडा काँडा मन भुल्यो, फुल फुल्यो भमरामा। यहाँनिर चाहिँ यसरी कोदोहरू सुकाएको पाइयो। यहाँको स्थानीय उत्पादन हुनुपर्छ। घरैभरि कोदै कोदो हेर्न सक्नुहुन्छ। हेर्नु दामी, वाह बब्बाल फुलहरू आरूहरू फुलिरहेको अनि सुन्दर घरहरू। यो ठ्याक्कै यसलाई चाहिँ के भन्छ? माने भन्छ है। ए माने टक्क। अब यहाँदेखि हो हामी ओह्रालो जाने चाइना बोर्डरतिर। ए अब चाइनासँगको टक्क सेल्फी खिचौँ न त, कतै रखे भइहालिन्छ कि गति परिहालिन्छ कि होइन। यही जुनीमा चाहिँ उलट पुलट देश विकासको चाहिँ देखिहाल्छु कि दृश्य। अब चाइनासँग सेल्फी खिच्दै हिँड्नु परेको छ। अगाडि गाडीहरू पनि गुडिराखेको देख्न सक्छौँ, हामी पनि गुडिराखेको छ बाटोमा, दुई खुट्टे गाडी। जिन्दगीमा यो चाहिँ आइए चाइना जाने बाटो यति बनाइयो भिडियो, यति बनाइयो चाइनाको, जिन्दगीमा भनी साध्य नै छैन। हेर्न सक्नुहुन्छ यता नजिकै यो वारी देखिएको यी भवनहरू चाहिँ नेपालको, पारी चाइनाको भवनहरू यस्तै रहेछ। चाइना नेपाल कस्तो चाहिँ होला चाइना भन्ने लागेको थियो, कौतूहल त मेटियो। र यहाँ चाहिँ गाउँहरू यसरी चाहिँ यत्र यत्र डिल लगाएर, पाखामा पनि ठुल्ठुला डिल लगाएर यसरी बारी बनाइएको रहेछ। नेपाल साइडमा भने पारी पनि त्यस्तै छ। यहाँ चाहिँ यस्तो छ बाटोहरू सरर नेपालको बाटो यो हेर्न सक्नुहुन्छ। गजब तरिकाको, जति हेरे नि यो दृश्यले कहिल्यै नअगाइने, के गर्ने, यति सुन्दर छ हाम्रो देश। अब बनाउँछौँ भन्नेहरूले नै बिगारेपछि कसको के नै लाग्छ र। ए भाइ हो कि बुनु हो? अँ भाइ हो। ए भाइ, भाइ यो माथि के गरेको?
माथि मान्छे मरेको थिएन कि?
अँ
मान्छे मरे
ए
माथि के अरे त्यो गर्छ
के गरेको भन न त राम्रोसँग। हजुर पूजा गरेको? के भएर?
के पनि भएन, त्यही भएर पूजा यिरो फोटो खिचेको।
तिम्रो चाहिँ नाम के हो टोपी लाउनेको? के हो? सिजुङ। सिजुङ के? सिजुङ च्यावा। हजुरको चाहिँ? फुप लामो च्यावा। हजुरको? हिमा छाचुङ शेर्पा। च्यावा शेर्पा। ए ल, bye bye, bye bye all. ल, र बनुहरूले ट्याक्कसँगले बोल्छन् पो त यति भयो भने। अब यहाँ तल आएर माथि नेपाली गाउँ हेर्दा यस्तो देखियो। सर र हामी हाम्रो गन्तव्य तलसम्म हो। यहाँ बाटो भुले जस्तो छ। के नाम हो भाइ तिम्रो? घाबा? दाबा। ए दाबा च्यावा। यो पारीको बजार के बजार हो चाइनाको? ए थाहा छैन, गएको छैन आजसम्म? यहीँ हो घर? हेर्नु है, यहीँ घरहरू पनि गएको छैन। पारिपट्टि त गाडी रहेछ, यतातिर चाहिँ गाडी छ कि छैन हाम्रो नेपालमा चाहिँ? कहाँ छ गाडी? काठमाडौँतिर छ। ए काठमाडौँतिर छ। यहाँ चाहिँ छ कि छैन त? यहाँ चाहिँ उपारी त रहेछ, यता वारिपट्टि छ कि छैन हाम्रो गाडी? हाम्रा नेपालको पनि छन् गाडी। अनि कहाँ जान्छ? यही बाटोबाट गुड्छ? कहाँसम्म जान्छ? काठमाडौँसम्म जान्छ? भाइले त सरासरी ढाँट्थ्यो यार। अनि यो पारी गाडी कुदिरहेछ नि, त्यो नेपाल हो कि इन्डिया हो? ए चाइना हो? चाइना हो। त्यो पारी गाडी गुडिरहेको। नेपालतिर नि यसरी नै चिल्लो बाटो छ। वाह, चाइनातिर देख्न सक्नुहुन्छ चाइनाको गाडी गुडेको। पारीतिर गाडीहरू सननन कुद्छन्, यतातिर नि गाडीहरू छन्। यस्तो गाडीहरू छ हेर्नु, पारीको गाडीहरू हेर्नु है, म जुम गरेर देखाउँछु। ए देख्नुभयो त यहाँ गाडीहरू? ए पारीतिर हो त्यसरी सलल गाडी गुड्छन्। हाम्रो नेपालमा चाहिँ यस्तो छ गाडी, होइन गाडी? हेलो गाडी, यस्तो छ। लाज हुन्छ कि हुँदैन होला नि, देश विकास गर्छु भनेर आफू विकसित हुनेहरूलाई। अब यहाँ अचम्म लाग्दो कुरो चाहिँ के भयो भने यहाँ चाहिँ बाटै हरायो। पारिपट्टिबाट सनन गाडी कुदिरहेछ, नेपालबाट चाहिँ मान्छे हिँड्ने बाटो पनि हरायो। हामी यता र उता घुमी घुमी हिँडिरहेछौँ। यहाँ हेर्नु है, अब यस्तो यस्तो तिते घारीबाट हिँडिरहेछौँ। अब कता जानुपर्ने चाहिँ उ त्यतै होला, तर यता र उता घुम्दा घुम्दै गाउँ घुमिसक्यो। कता हो दाजु बाटो? यताबाट पुगिन्छ। अब सिमाना चाहिँ कता हो? हो त्यहाँसम्म त जान दिन्छ? ए ल, अब यसरी खोज्दै खोज्दै जाँदैछौँ। नेपालतिरको बाटो चाहिँ यस्तै हो। हामी तिनजना आएको, एउटा साथी उता हरायो, एउटा साथी कता हरायो, एउटा ऊ तल पुग्नुभयो। यस्तो छ। हेर्नु पारीको विकास देख्दा कस्तो लाग्छ तपाईँलाई?
के भन्ने यस्तो दाम बनाएको छ उनीहरूको। यहीँ हो हामी नेपालीहरू छिराउने ठाउँ। यहाँ अहिले त फर्किसक्यो न, त्यहाँ भेटिन्छ वारिपट्टि।
ए यही ठुलो भवनभित्र
यो यही भन्नुहुन्छ, हामी बस्ने ठाउँ त्यो ठुलो भवन हो, हामी बास बस्ने दिइदिन्छ
पारी जान दिँदैन?
दिन्छ पास भवन किन दिइरहेको छ।
ए शङ्ख सवालीलाई मात्रै दिन्छ कि बाहिरकोलाई पनि दिन्छ?
अहिले शङ्ख सबैले मात्र भनेको छ, को कोले पास बनाएर आउँछ कि हाम्रो नेपाल त्यो हो, त्यो सिडिओसँग को मिल्छ त्यसले पास बनाएर ल्याइदियो बनाइदियो भने त छिरिहाल्छ।
ए हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ घले भनिन्छ।
घले।
हजुर,
उयो नेपालको झन्डा रहेछ यतापट्टि।
यो सिमाना यो नेपालको 62 नम्बरको पिल्लर हो त्यो, कि कति नम्बरको छ यो, यहाँबाट सुरु भएको छ। त्यो ठिक्क पारिपट्टि उनीहरू चाइना जग्गा भन्छ।
ए ए अनि यतातिर चाहिँ यस्तै हो, यस्तै अनकन्टा यस्तो पाखा मात्रै हो, गाडी साडी बाटोहरू रहेनछन् त।
यो बाटो चाहिँ पहिला खुनेको ट्र्याक चाहिँ अब आउँदैछ, त्यो सागुङसम्ममा यहाँ जराउने रहेछ। यो पहिलाको ट्र्याक यो पहिला चल्छ यो
हो, पारिपट्टि त फेलिले चिल्लो बाटो पो रहेछ त।
ए पुरै उता त के भन्नु, कालो पात्रे भइसकेको।
हेर्नु त आमामामा, यो अरुण नदीको किनारै किनार कहाँ लगेको छ यिनीहरूले?
यो सिमाना यता यो पछाडि नादाङदेखि घुम्नेमा भने ठुल्ठुलो सारहरू छ। यो पछाडि एउटा सार छ, त्यसपछि 15 मिनट गएपछि एउटा सार भेट्छ, त्यहाँदेखि रिउ भन्दै ठुल्ठुलो सार।
ठुल्ठुलो सहर छ यतापट्टि, डाँडा उतापट्टि। ए यतापट्टि ऊ त परको डाँडा चाहिँ नेपाल हो कि ऊ परको?
त्यो नेपालको सिमाना हो त्यो डाँडा। त्यो डाँडा चाहिँ उतै जान्छ नि, यो अलिक मुनि चाहिँ हो, उतादेखि यस्तो झर्के जान्छ।
ए यो नदी चाहिँ
यो यताको काम खोला, उताको अरुण,
यताको कामु खोला अरुण,
उताको अरुण। यो महाकालु हाम्रै नेपालको हिमालबाट फुटेर आउने पानी नै हो।
यो यतापट्टिको चाहिँ
यो एउटा चाहिँ वरुण खोला झार्छ, एउटा यताबाट आउने
ए वरुण दोबान आउने।
वरुण, यो एउटा यता उता छुट्ने पानी हो।
ए यो पारीको के के बजार हो? यो पारीको चाइनाको बजारको नाम चाहिँ
यसलाई चाहिँ चाँगा भनिन्छ।
चाँगा। अलि माथिको
गाउँ यो चाँगा बजार चाहिँ यो यतापट्टि चाहिँ मेन बजार चाहिँ भौक भन्छ कि वारिपट्टि।
ऊ त वारिपट्टिको ठुलो चाहिँ के बजार?
यो भित्तामा छ भौक भन्छ, माथिल्लो डेनाङ
धेनाङ र भोक, भोक धेनाङ र चामा बजार।
भौक चाँगा।
ए अनि तपाईँहरू चाहिँ यसरी नै बस्नुहुन्छ, यसरी अरूको चाइनाको विकास हेरेरै मनमा नै है सोच्दै बस्नु पर्यो।
हाम्रो त यही हो।
यहाँ त अघि एउटा भाइले भन्दै थियो पढ्न जानु पर्यो भने नि खाँदबारी कि त उतै काठमाडौँतिर जान्छ भन्दै थियो होइन?
यो पढ्नेहरू त यहाँ 5 कक्षासम्म यहीँ छ, नभए त बाहिर यहीँ नजिकै छ त हाई स्कुल त लिङ्गम।
लिङ्गम, तर लिङ्गममा नि बुझ्यो हामीले त्यहाँ खासै पढ्दैनन् अरे।
मान्छे अहिले खासै छैन, जिल्लातिरै धेरै छ खातबारी पढ्नेहरू, खातबारी काठमाडौँमा धेरै छ केटाकेटीहरू।
यहाँ किमाथाङ्कामा चाहिँ कतिजना कति घर छ?
100 चान्चुन होला घर त, प्रायः सबै काठमाडौँ गइसक्यो लकडाउनले गर्दा यहाँ छैन।
छैन यहाँ बसोबास गर्ने घर चाहिँ
यहाँ लगभग 50-60 घर होला अहिले, 60 घर जति होला बस्नेहरू
सबै। यहाँ चाहिँ के समुदाय बस्नुहुन्छ?
सबै। यहाँ त भोटे सामुदायिक नै हो,
भोटे नै मात्रै?
भोटे लिम्बूहरू राईहरू थुप्रो छ त, सबै गइसक्यो यो लकडाउनले।
ए तपाईँ चाहिँ के थरी?
म भोटे नै हो।
ए यो चाहिँ के बनाउनु भएको घर जस्तो?
यो पहिला चाहिँ यहाँ घाँस हाल्ने टाढा थियो, त्यो भत्काएर यो भित्र टनेला खोर्सानी रोप्नुलाई बनाउनु पऱ्यो।
तपाईँकै हो जमिन? तपाईँहरूको चाहिँ पहिलेदेखि नै यहीँ बस्नुहुन्छ?
पहिले होइन, पछि आएको यो। म त यो बारी जति सबै सालोहरू कोही छैन, काठमाडौँ छ।
ए यो त पारीको गाउँ, यो भिरमाथि पनि सबै चाइना रहेछ नि?
मेरो घर चाहिँ अलिक उतापट्टि छ। त्यो उनीहरूको बर्खामा काम गर्ने खेती गर्ने ठाउँ हो, त्यो गाउँ चाहिँ होइन।
ए भिरको थाप्लामाथि पुरै गाउँ रहेछ त जम्मा बसेको।
हाम्रो तलतिर पनि त्यो अब अहिले चाहिँ यतिखेर चाहिँ छैन, अलिक पछि यो असर गर्नु जान्छ उनीहरू। अनि गाउँ त यतै हो, मूल गाउँ त डेनाङ।
ए
यहाँ छैन, एउटा दुइटा गोठालाहरू छ र छैन।
ए अनि नेपाल र चाइनाको त जमिन त उस्तै उस्तै पो रहेछ त नि है?
उस्तै हो, उस्तै एउटै हो,
म त चाइना त सम्म होला पो सोचिरहेको थिएँ।
छैन नि। ए हो पनि त्यस्तै छ नि, यो बगरै बगर त।
त्यो त नेपाल पनि यस्तै भिर पाखा, चाइना पनि भिर पाखै छ, तर चाइना चाहिँ विकास भयो, नेपाल यस्तैको यस्तै
सबै भिरमा अब हुन्छ होला नेपालमा पनि बिस्तारै
हुन्छ होला।
हुन्छ भनिरहेको छ, खै नेताहरूले के गर्छ अब।
साथीहरू अब यहाँदेखि हामी ओह्रालो ओह्रालो झर्दैछौँ। तपाईँहरूलाई चाइना बोर्डरसम्म त पुर्याउनु पर्यो, यसरी गमराङ गुमरुङ झरेर भए पनि। अब यो बाटो पहिले ट्र्याक खोलेको चाहिँ रहेछ, तर यी छैन, ढुङ्गै ढुङ्गा भइसक्यो घारे यस्तै। र अब चाहिँ यो गमराङ गुमरुङ बाटोबाट हिँडेर जाँदैछौँ। जोस हामी यस्तै ठाउँको भए पनि चाइनाको विकास नजिकैबाट हेरेर आउन त भनेर जाँदैछौँ। उस्तै उस्तै भूमि भए तापनि हामी चाहिँ यसरी पछाडि के कारणले परियो भन्ने कुरा हामीले भन्नै पर्दैन, के कारणले भन्ने कुरा सबैलाई थाहा छ।
कति गाडी छ
पारीबाट चाहिँ कति कति गाडी हिँड्छ, यताबाट चाहिँ यसरी डोको बोकेर बस्नु परेछ।
हजुर,
ल हेर्न सक्नुहुन्छ,
पर छर्ने छ कि यहाँ
कोदो छ र बस डोको बोकेर।
कराउनुपर्छ।
यहाँनिर दाइ हुनुहुन्छ, ऊ पारिबाट चाहिँ गाडी गुडिराखेको छ, यता चाहिँ डोको बोकेर यसरी हिँड्नुपर्ने अवस्था छ। देख्न सक्नुहुन्छ यो चाहिँ चाइना हो, पारी गाडी गुडेको चाहिँ सननननन यस्ता ट्रकहरू फेलिले चाइनिज ट्रकहरू यसरी गुडिरहेछन्। यो चाहिँ अरुण नदीको पारिपट्टि, वारिपट्टि चाहिँ यसरी छट्टसँगले डोको बोक्ने यसरी। अनि यस्तो छ अवस्था यहाँ, यसको हकिकत भनेको यही हो, वारी र पारीको फरक। अब यता वारी चाहिँ डोकोमा सामान बोक्नु पर्दो रहेछ यसरी भने, पारी चाहिँ सरर गाडी गुड्दो रहेछ। चाइनामा चाहिँ र यस्तो छ जमिन पनि यसरी ढुङ्गामा चाहिँ फलाउनु हुँदो रहेछ, देख्न सक्नुहुन्छ। बाटो हराएर यहाँ यस्तोमा चाहिँ हिँड्दैछौँ हामी। यत्रोको नेपालमा बाटो यस्तो छ, कता कताबाट यार सबै नयाँ लुगासुगा सबै यस्तो यस्तोबाट जानुपर्छ यार। चाइनातिरको विकास, चाइना बोर्डरसम्म जाने बाटो शुद्ध रहेनछ गतिलो, अनि के खोक्नु हो नेताहरूले यस्तो र उस्तो बनाउँछौँ भनेर। हेर्नु त यो गोठालो हिँड्ने बाटोबाट यता र उता हिँड्दा हिँड्दै सबै झुकिएर। भाइ बाटो चाहिँ यही हो, यता तल जाने चाइना बोर्डर जाने बाटो यही हो। अनि यस्तो छ बाटो, यो बाटोहरू पनि कता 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 हो त, कता लु हिँड हिँड त। अनि के गर्ने यार साथीहरू, थेत्तेरी यस्तो छ बाटो। तपाईँहरूलाई चाइना सिमानासम्म पुर्याऊँ भनेको आफै हरायो यत्रोको। यता हो कता कता। Welcome to China from Kimathanka. बबल दामी देखिएको छ किमाथाङ्काबाट यो चाइनाको भ्यू हो। तर दुःखको कुरो नेपालको चाहिँ बाटो यही हो। हेर्दा हेर्दै यहाँ चाहिँ हराएको अवस्था छ, म हिँड्दा हिँड्दै हराएको अवस्था छ। र यो घारीले रेलेर मेरो सामान पनि यहाँ झारिदियो भनेपछि हेर्नु। र मलाई चाहिँ यो भाइले चाहिँ बाटो देखाउँदैछ, तलसम्म हामी जाँदैछौँ घुम्नलाई। होइन भाइ, के नाम अरे तिम्रो? धावा भाइ। धावा भाइसँग जाँदैछु, नत्र त यो सबै हराइहालिने रहेछ। अनि अब यो दृश्य निहाल्दै फटाफट हामी हिँडिरहेको छौँ। यो गोबरै गोबरको बाटो, अब पिच बाटो नभए नि गोबर बाटो त छ नि त साथीहरू। उता हिँड्नु ल। अब यस्तो तरिकाले नि पुगेला नि त किमाथाङ्का, उता चाइना यस्तो बाटो रहेछ। त्यो विकास हेरेर पनि हावा अलिअलि त लाग्नुपर्ने, लागेन चाहिँ यहाँ चाहिँ किन हो। अब चाहिँ हामी चाइनाको सिमाना नजिकै आइपुग्यो, तर बाटो चाहिँ यस्तो छ नेपालबाट चाहिँ, त्यही पनि झुकेको झुकै गर्छ। पारीको चाहिँ चाइना हो, सबै चाइना। मलाई हाँसै उठिसक्यो। हेर्नु यहाँ अब चाइनाको सिमानामा पुग्न आँट्यो है किमाथाङ्का। अब यहाँ जाने पुग्ने बेला त झन् गम्बुट लाएर आउनुपर्ने रहेछ यतातिर त किमाथाङ्का आउँदाखेरि। ओह ओह थोक्कै छि मासला यार, थोक्कै चाइना बोर्डर। लो हेर भाइ चाइना बोर्डर ल किमाथाङ्का। अब यहाँ भाँसियो भने भाइ यस्तो छ चाइना बोर्डरको बाटो। लो अब यो भिडियोबाट केही म्यासेज जान्छ कि जाँदैन कुनै नेताहरूलाई? के जान्थ्यो उनीहरूलाई, बाल मतलब छैन। विकास होस् कि नहोस् नि आफ्नो कार्यकाल गुजार्न पाए भइगयो नि, मन्त्री हुन पाए भइगयो। विकाससँग बाल। ल झन्डा देखियो, त्यो एउटा झन्डा पनि च्यातिएको रहेछ झन्डा। दर्शक पनि यतिखेर हामी चाहिँ चाइना सिमानामा आइपुग्यो, नेपालको झन्डा गाडे ठाउँ। र एउटा झन्डा पनि यसरी चाहिँ च्यातिएको झन्डा लगाएको देखियो। सिमानामा सुद्धा च्यातिएको झन्डा राखेपछि योभन्दा बेइज्जत के हुन्छ होला।
हेर्न सक्छौँ। ल म चाहिँ यहाँ सिमानामा आइपुगेँ। अब बाटो त थिएन, अब खोज्दै खोज्दै यसरी यस्तोबाट गाई हिँड्ने ठाउँबाट घुम्दै घुम्दै आइयो। ओह, नेपालको झन्डा त देखियो, त्यही एउटा झन्डा नि च्यातिएको झन्डा लगाएको रहेछन्, त्यही पनि खोइ त फहराउँदैन त। ल ल्याउँ त यहाँ, ल जाउँ। ल यस्तो छ। के बारीमा आइपुग्यो, भैया बारी हो कि के हो, लाजै मर्दो भइसक्यो यार आज। छे लाजा मर्दो यार, छे। फेरि यता कट्नुपर्ने रहेछ। कहाँबाट? यताबाट आउँदा हुन्छ? अनि अर्काको बाली यार।
छैन यताबाट छैन, उताबाट आऊ न।
हँ थेत्तेरिकाले यार, कुन दिनमा आइएछ यार, लाजा मर्दो यस्तो चिज। ए मत्यो त्यसको बाजेको एउटै भएको बार पनि। नेपालको
यता कहाँसम्म जान दिन्छ भाइ? बरसम्म दिन्छ।
यो चाहिँ नेपालको झन्डा फहराइरहेछ। अब यो मलाई खिच्न मलाई लाज लागिरहेछ र पनि एउटा बाध्यता हो मेरो। अब यही वारीबाट नेपालबाट चाहिँ यही पारीको चाइनाको विकास हेरेरै बस्ने त होला नि हामी त। अब यता त यस्तो छ, जम्मल घारी पेलेर आउनु पर्यो यहीँसम्म आउन त। चाइनामा बनेका घरहरू त्यस्ता छन् भने नेपालका घर चाहिँ यी यस्ता छन् नि, हेर्न सक्नुहुन्छ। झन्डा यस्तो छ, यी च्यातिएको झन्डा। ए चाइनाका गाडीहरू यसरी गुड्छन्, हेर्न सक्नुहुन्छ। चाइनामा गुडेको गाडी होइन, नेपालमा चाहिँ यसरी हिँड्नु परेछ, यस्तो यस्तो घारीबाट हिँड्नु परेछ, त्यो पनि बाटो नभेटिएर। नेपालका घरहरू यस्ता छन्। यी बिल्डिङ छ, हेर्नु न यहाँ बिल्डिङ, नेपालका बिल्डिङ, यी बिल्डिङ खतरा। अनि चाइनाका गाडी घरहरू यिनीहरू सबै चाइनाका गाडी घरहरू यिनीहरू, नेपालका घर यी यस्तो छ। यो परको पनि चाइनाकै बिल्डिङ अरे यो पनि। अब के भन्ने यार यहाँभन्दा, सब्सक्राइब चाहिँ गर्नु न। खतरा घर यार, वाह, झ्याल स्याल रहेछ सबै, दामी रहेछ नि। हैट, दुई तले पो रहेछ त त्यही पनि। ए नेपालको सिमाना, नेपाल सिमाना। यो चाहिँ नेपालको घर, दामी नेपालको घर। नेपाल र चाइनाको यो सिमाना भयो। अनि चाइनाको घरहरू यहाँ हेर्नु, यहाँ हेर्नु घरहरू हेर्नु त। हामी चाहिँ नेपालको सिमानामा आइपुग्यो, चाइनाको सिमानामा आइपुग्यो र यो सबै चाइनाको घरहरू हुन्। यो यतापट्टिको मकाली हिमालबाट बगेर आएको यो नदी हो भने पारीबाट आएको चाहिँ अरुण नदी हो। र यो सबै चाइना हो। यो नदीभन्दा पारिपट्टि यतापट्टि पनि चाइना र यता पारिपट्टि पनि चाइना हो। र पारी चाहिँ बाटो एकदमै राम्रो छ, गाडी सेवा सुविधा भवनहरू सबै राम्रो राम्रो छन् भने नेपालको भूमि चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ, सबै घारी तिते घारी यस्तो छ, तपाईँहरूले देखिराख्नु भएको छ। तर चाइनाको भवनहरू चाहिँ यस्तो छ, यी हेर्न सक्नुहुन्छ चाइनाको भवनहरू कत्रा कत्रा छन्। अनि नेपालको चाहिँ अब यस्तो घारी मात्रै छ नेपालतिर त। साथीहरू, यतिखेर हामी चाहिँ सङ्खुवासभा जिल्लाको चाइनासँग सिमाना जोडिएको ठाउँ किमाथाङका आइपुगेका छौँ र यो ब्याकग्राउन्डमा देखिएको यो सबै चाइना हो भने यतापट्टिबाट आएको यो नदी अरुण नदी हो भने यहाँ मेरो छेउमा भएको नदी चाहिँ यो नदीको नाम एक्ज्याक्टली मलाई थाहा भएन, अगाडि भिडियोमा तपाईँले हेरिसक्नु भएको छ। र यो नदी पारी चाहिँ सबै चाइना हो।
देख्न सक्नुहुन्छ, अझै क्लियर पारिदिउँ। यो अरुण नदी हो, अरुण पारी सबै चाइना, तलैसम्म चाइना अरे। नेपालको जमिन चाहिँ यता मात्रै हो। र भवनहरू देख्न सक्नुहुन्छ, यति ठुल्ठुला भवनहरू छन् चाइनातिर बनेको भवनहरू, तर नेपालतिर भने तितेघारी मात्रै छ, यस्तो किसिमको छ। प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो के विकास नहुने सम्भावना नभएको ठाउँ हो त यो किमाथाङका? तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। अनि अर्को कुरो आश्चर्य मलाई के लाग्यो भने खोलाबाटै सटाएर यत्रो ठुल्ठुलो भवनहरू बनाएको छ, यो नदीहरू कत्रो उर्लेर आउँछन् होला होइन, तर पनि केही भएको छैन चाइनातिरको भवनहरू भने। नेपालमा त अब बाटो नै भत्किने खालको बनाउँछन्, यस्तो छ।
दर्शक पनि आजको यो भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेको प्रतिक्रिया राख्नुहोला र अहिलेसम्म कसले भिडियो हेर्नुभयो कमेन्ट पनि गर्नुहोला र भिडियोमा केही सुधार्नुपर्ने पक्ष भए त्यो पनि भन्नुहोला। मैले यो भिडियो काटेर छोटो बनाउन मन थियो, तर मैले जति खिचेँ जस्ताको तस्तै लगाएको छु ताकि जस्ताको तस्तै छर्लङ्ग देखियोस् भनेर। यो भिडियोलाई मैले एडिट गरेर एकदमै सिनेमेटिक तरिकाले चाहिँ सर्टकटमा पनि देखाउन सक्थेँ, तर मैले जस्तो खिचेँ त्यस्तै लगाएँ। कतिलाई एकदम बोरिङ लाग्यो होला, कतिलाई एकदम रिस उठेको होला र कतिपय रुँदै पनि हुनुहुन्छ होला, कतिपय सपनामा जस्तो लागिरहेको होला, कान टुँ गरिरहेको होला कतिलाई। भन्नुहोला तपाईँको मनमा लागेको प्रतिक्रिया। र यस पछाडिको यात्रा झनै बबाल छ, हेर्नुहोला र च्यानल सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै म नेपाली राइडर आजको यो भ्लगबाट बिदा माग्न चाहन्छु। नमस्ते।